आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले डिस्कसन गरिरहेका छौँ कि सप्लाई अफ मनी कसरी हुन्छ। बेसिकली यो कहाँदेखि आयो भनेपछि जब हामी म्याक्रो इकोनोमिक लेभलमा इकोनोमी हेरिरहेका थियौँ, क्लासिकल्सले भन्छ कि there is dichotomy in economy भन्छ है। क्लासिकल्स डाइकोटोमी भनेर एउटा टर्मिनोलोजी आउँछ। उहाँहरूले भन्नुहुन्छ कि बेसिकली इकोनोमीलाई दुईटा वेमा डिफाइन गर्न सकिन्छ, एउटा रियल सेक्टर र अर्को हुन्छ मोनिटरी सेक्टर। र यो दुईटै सेक्टरहरू इन्डिपेन्डेन्ट हुन्छ। बेसिकली रियल सेक्टरले मोनिटरी सेक्टरलाई इम्प्याक्ट गर्न सक्दैन र मोनिटरी सेक्टरले रियल सेक्टरलाई इम्प्याक्ट गर्न सक्दैन। मोनिटरी सेक्टरले त रियल सेक्टरलाई इम्प्याक्ट गर्न सक्दैन भनेर न्युट्रालिटी अफ मनीको कन्सेप्ट आउँछ। अर्थात् मोनिटरी सेक्टर भनेको न्युट्रल सेक्टर हो, यसले कसरी कसरी पनि रियल सेक्टरलाई इम्प्याक्ट गर्न सकिँदैन। जब हामीले रियल सेक्टरको कुरा गर्छौँ, यो एक्चुअलमा रियल आउटपुट सेक्टर हो, गुड्स मार्केटतिर हो र गुड्स मार्केटको हामीले डिस्कसन गरिसकेका छौँ र क्लासिकल्स र किन्समा गुड्स मार्केट इक्विलिब्रियम कसरी हुन्छ भनेर हामीले डिस्कसन गरिसक्यौँ। अहिले हामी छौँ मनी मार्केट इक्विलिब्रियममा, अर्थात् मनी मार्केटमा कसरी इक्विलिब्रियम क्रिएट हुन्छ भनेर हामी हेर्न खोजिरहेका छौँ। त्यसका निमित्त हामीले हिजो अलिकति डिस्कसन गऱ्यौँ नेपालमा मनी सप्लाई भनेको के हो र मनी सप्लाई कसरी मेजर गरिन्छ भन्ने कुरा पनि डिस्कसन गऱ्यौँ। तर आज हामी प्र्याक्टिकली बुझ्नेछौँ नेपालमा साँच्चीकै मनी सप्लाई कसरी गरिन्छ विथ रियल इक्जाम्पल्स है। रियल इक्जाम्पलका साथ हामी चेक गर्नेछौँ नेपालमा मनी सप्लाई कसरी गरिन्छ भनेर। सो सबभन्दा पहिला तपाईँले के हेर्नुहोस् भनेपछि नेपाल राष्ट्र ब्याङ्कको note printing and coin minting directive छ 2065। त्यसले के भन्छ भने यदि तपाईँले यो 1000 बराबरको नोट पब्लिस गर्नु छ, प्रिन्ट गर्नु छ भने केवल 4 रुपियाँ 93 पैसा लाग्छ। ध्यान दिनुहोस् होला है। सो तपाईँलाई लाग्छ कि यो करेन्सी 1000को हो भनेर, तर रिमेम्बर यो करेन्सीलाई प्रिन्ट गर्नका निमित्त केवल 4 रुपियाँ 93 पैसा लाग्छ। अर्थात् यदि तपाईँले 4 रुपियाँ 93 पैसा खर्च गर्यो राष्ट्र ब्याङ्कले भने उसले 1000 रुपियाँको नोट के गर्छ, प्रिन्ट गर्छ। अब यसको मिनिङ के भयो भनेपछि जस्ट 4 रुपियाँ खर्च गर्यो भने अर्थात् 95.07 900 होइन, 900 तपाईँको 95.07 रुपिस मोर इकोनोमीमा प्रड्युस गर्ने रहेछ सरकारले एउटा हजारको रुपियाँ के गरेर भन्दाखेरि प्रिन्ट गरेर। किनकि 1000 रुपियाँ प्रिन्ट गर्ने बेला 4.93 खर्च भयो, यसको मतलब सरकारलाई कति आयो त 995.07 आयो। यसलाई हामीले हिजो भनेको थियौँ, यसलाई सिनोरेज भनेर भन्छ भनेर हिजो हामीले सिकेको थियौँ। यसरी यदि इकोनोमीमा मनी सप्लाई बढाउने हो भने यसलाई सिनोरेज भन्छ भनेर मैले हिजो भनिदिइसकेको हो, होइन त। सो यो कन्सेप्टलाई सिनोरेज भन्छ। अब एउटा कुरा तपाईँलाई के लाग्ला भने सर यो त एकदम इजी टेक्निक रहेछ नि मान्छेलाई रिच बनाउने। यदि 4 रुपियाँ खर्च गरेर 4 रुपियाँ 93 पैसा खर्च गरेर 1000 रुपियाँ ल्याउन सकिन्छ भने त नेपाललाई त मजाले धनी बनाउन सकिन्छ नि। 4 रुपियाँ 93 खर्च गर्ने 1000 आउँछ, फेरि 4 रुपियाँ 93 खर्च गर्ने 1000 आउँछ। यसरी त हामीले कति हजारौँ करोडौँ बिलियन्स अफ पैसा ल्याउन सकिन्छ। र यसो गरिदिउँ न, त्यो पैसा ल्याएर सबै पिपललाई बाँडिदिउँ र नेपालको पोभर्टी हटाउनलाई त this is one of the easiest way भनेर तपाईँलाई फिल भएको होला। त्यसपछि तपाईँले प्रश्न गर्नुहुन्छ होला कि नेपाल सरकारले यसरी अनलिमिटेड नोटहरू प्रिन्ट गर्न सक्छ कि सक्दैन, के आइएमएफ वर्ल्ड ब्याङ्कहरूले नेपाललाई रोक्छ त भन्दाखेरि not at all है, कति पनि सक्दैन। सबै देशहरू जति पनि छन् सबै स्वतन्त्र छन् कि आफ्नो देशमा जति चाह्यो त्यति पैसा छाप्न सक्छन्। सो कसैले कसैलाई रोकेको चाहिँ छैन है, जति चाह्यो त्यति पैसा छाप्न सक्छन्। नेपाल सरकारले चाह्यो भने आज मन्त्री परिषदबाट निर्णय गरेर या तपाईँको संसदबाट निर्णय गरेर ऐन पास गरेर उनीहरूले के गर्न सक्छ त भन्दाखेरि जति चाह्यो त्यति पैसा छाप्न सक्छ। तर अब प्रब्लम के हो भने त्यसो भए हामी यति धेरै पैसा किन छाप्दैनौँ? धेरै पैसा छापेको भए त हाम्रो देशबाट गरिबी हटिहाल्थ्यो भन्ने कन्सर्न आउला। के सरकारलाई हामीदेखि रिस उठेको हो भन्ने प्रश्नको उत्तरमा एकचोटि अझ हामी त्यही म्याक्रो इकोनोमिक मोडलमा रिभाइज गरौँ।
हामीले भनेको थियौँ कि लङ टर्ममा आउटपुट फुल इम्प्लोइमेन्टमा हुन्छ, अलरेडी के हुन्छ, फुल इम्प्लोइमेन्टमा पुग्छ। र यदि तपाईँले यहाँ मनी सप्लाई बढाइदिनु भयो भने के हुन्छ? सो मनी सप्लाई पहिला यहाँ छ एग्रिगेट डिमान्ड, अब मनी सप्लाई बढाएर तपाईँले डिमान्ड बढाउनु भयो। मनी सप्लाईले डिमान्ड कसरी बढाउँछ त भन्दाखेरि सबको हातमा पैसा पुग्छ, सबको हातमा पैसा पुग्यो भने सबको कन्जम्सन डिमान्ड पनि बढ्ला, इन्भेस्टमेन्ट डिमान्ड पनि बढ्ला। सो एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्यो भने आउटपुट त बढाउन सक्दैनौँ, किनकि अलरेडी इकोनोमी फुल इम्प्लोइमेन्टमा छ। त्यसले के मात्रै चेन्ज आउँछ भन्दाखेरि प्राइस लेभल। सो बेसिकली 120 रुपियाँको सामान 130 रुपियाँ हुने हो, अरू केही फरक पर्नेवाला छैन, केवल महँगाई मात्र बढाउन सक्छ, जसलाई हामी भन्छौँ inflation. So remember one thing, यदि धेरै पैसा पैसै पैसा इकोनोमीमा फालिदियो भने त्यसले आउटपुट बढाउने होइन, because क्लासिकल्सले त अलरेडी भन्दैछ कि इकोनोमी एउटा फुल इम्प्लोइमेन्ट लेभलमा हुन्छ। यदि तपाईँले पैसा मात्रै बढाइदियो इकोनोमीमा भन्यो भने यस, त्यसले एग्रिगेट डिमान्ड बढाउँछ इकोनोमीमा, तर एग्रिगेट डिमान्ड बढ्दैमा एग्रिगेट सप्लाई त बढ्दैन, एग्रिगेट सप्लाई रिमेन्स कन्स्टेन्ट। त्यसले के मात्रै गरिदिन्छ भने इकोनोमीमा प्राइस लेभल बढाइदिन्छ, अर्थात् त्यसले इकोनोमीमा इन्फ्लेसन ल्याउँछ, महँगी मात्र ल्याउने हो। त्यही भएर नेपाल सरकारले त्यस्तो रिस्क लिँदैन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सो सेम कुरा मैले यो उदाहरणबाट पनि बुझाएको छु। पहिला नम्बर अफ गुड्स इकोनोमीमा 1 मिलियन गुड्स छ, अर्थात् 1 मिलियन युनिट गुड्स प्रोडक्सन भएको छ, मनी सप्लाई 10 मिलियन बराबरको छ भने एक गुड्सको प्राइस एभरेजमा 10 रुपियाँ पर्दैछ। तर सरकारले के गरिदियो भन्दाखेरि अब मनी सप्लाई बढाएर 10 मिलियन पहिला प्रिन्ट गरेको थियो, अब 20 मिलियन गरिदियो भने भइदियो के भने गुड्सको सङ्ख्या बढाउन सकिँदैन, केवल के मात्र मूल्य वृद्धि हुने हो त 20 हुने हो, अर्थात् इन्फ्लेसन 100% इकोनोमीमा भइदिन्छ। त्यही भएर मनी प्रिन्ट गर्नु डेन्जरस हुन सक्छ भनेर इकोनोमिस्टहरूले देखाएको छ। पहिला पनि यदि तपाईँले हेर्ने हो भने जिम्बाब्वेको एउटा राम्रो केस छ। इन 2000 है, 2000 को शताब्दीमा जिम्बाब्वेमा यदि तपाईँले हेर्ने हो भने ल्यामनकै प्राइस 19,50,000 पर केजीसम्म पुगेको छ। बच्चाहरूले चक्लेट खानको निमित्त, सानसाना ब्रेड खानका निमित्त यसरी बन्डल सब मनी बोकेर जानु परेको अवस्था छ। र त्यसै गरी यदि तपाईँले यो पिक्चर हेर्नुहुन्छ भने हेर्नुहोस्, आन्दोलनमा गएका छन्, सबजना बिलिनियर छन् तर सबजना भोका छन्, स्टार्भिङ बिलिनियर भनेर आन्दोलन गरिरहेको केसेसहरू पनि देखिन्छ। अर्थात् पैसा भनेको केही पनि होइन भनेर तपाईँले बुझ्नु पर्यो है। एक्चुअलमा इकोनोमीमा यदि केही हो भने त्यो हो आउटपुट है। सो पैसा भन्ने कुरा त एउटा रिफ्लेक्सन मात्रै हो। इकोनोमीमा यदि केही कुराले म्याटर गर्छ भने त्यो हो आउटपुट, रियल आउटपुटले म्याटर गर्ने हो। यदि तपाईँले रियल आउटपुट बढाउन सक्नुहुन्न भने त्यो पैसा भनेको अल्टिमेटली एउटा कागज हो भनेर तपाईँले बुझ्नु पर्यो। त्यही भएर यदि तपाईँले हेर्नुभयो भने यो पैसामै लेखेको छ कि नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 तुरन्त प्राप्त हुनेछ भनेको छ। अर्थात् this currency is not money है, remember this is not money, यो पैसा होइन, यो कागज हो। यो कागज भनेको 4 रुपैयाँ 93 पैसा लागेर बनेको हो। सो यो हजार होइन कि this is 4.93 मात्रै। तर यहीँ लेखेको छ कि नेपाल सरकारको जमानत प्राप्त यस रुपैयाँको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ भनेर साइन गरिदिएको छ। यसको मिनिङ के हो भने यदि कसैले यो कागज लिएर राष्ट्र ब्याङ्कमा आयो भने उसलाई 1000 रुपैयाँ मिल्छ भनेर लेखेको। अझ म भन्दैछु, यदि कसैले यो 1000 करेन्सी, यो 1000 को कागज बोकेर, यो 1000 साइन गरेको कागज बोकेर राष्ट्र ब्याङ्क गयो भने उसले 1000 रुपैयाँ दिनेछ भनेर लेखेर साइन गरिरहेछ। सिम्पल कुरा, यदि मैले एउटा कागज आफ्नै बनाएँ र त्यसमा केही कुरा लेखेर साइन गरिदिएँ भने तपाईँलाई दियो भने ओके, अर्कोचोटि म के भन्दैछु, यो कागज लिएर मेरोमा आयो भने म तिमीलाई केही कुरा दिन्छु भन्दैछु भने तपाईँले त्यसलाई ट्रस्टका साथ राख्नुहुन्छ र भोलिको दिनमा मलाई भेट्न आउने बेला तपाईँले त्यो कागज लिएर आयो भने म त्यही अनुसारको कमिटमेन्ट फुलफिल गर्छु। सेम कुरा सरकारले पनि गरेको हो। सरकारले पनि के गर्दैछ त, पिपलहरूलाई ट्रस्ट गराउनका निमित्त एउटा कागजको चित्र बनाउँदैछ, त्यो कागजमा साइन गरिदिँदैछ कि यो लिएर आउनु 1000 रुपियाँ दिउँला भनेर। Are you getting? So that is why तपाईँको सिम्पल कुरा। तर के रहेछ त, पैसा भने के हो भन्ने कुरालाई अब हामी एकछिनमा डिस्कसन गर्छौँ। सो यो पैसा डेफिनेटली होइन, यो कागज हो। कागजमा साइन गराएर पिपललाई ट्रस्ट गरेको हो कि यो लिएर आयो भने 1000 दिन्छु। अब सबै मान्छेले हेर्नुहोस् है, इकोनोमीमा सबै मान्छेले यसलाई भ्याल्यु मनीको रूपमा पछितिर काउन्ट गर्यो। सिम्पल कुरा आज पनि अब किनकि सरकारले साइन हानेर गएको छ, मैले राष्ट्र ब्याङ्कमा लगेर जानु र तपाईँले राष्ट्र ब्याङ्कमा लगेर जानु एउटै कुरा हो। त्यही भएर पिपलले इजिली ट्रस्ट गरेर इकोनोमीमा यो मनीको रूपमा 1000 रुपियाँ भनेर चलाएको मात्रै हो। त्यही भएर इकोनोमीमा सबैभन्दा ठुलो कुरा आउटपुट हो भनेर मैले देखाएँ। मनी प्रिन्ट गरेर केही हुनेवाला छैन, सबको हातमा बिलियन्स अफ पैसा दिएर पनि केही हुनेवाला छैन। अल्टिमेटली कन्डिसन स्टार्भिङ बिलिनियर पनि हुन सक्छ, यो कुरा बुझ्नु पर्यो। अहिलेसम्म जिम्बावेमा एउटा 100 ट्रिलियन डलरको पनि नोट निकालेको छ है। मान्छे ट्रिलियन बिलियन नभन्दाखेरि पनि हुन्छ। रिमेम्बर, 1 ट्रिलियन डलर ल्याएर एक ब्रेड त आइरहेको थिएन। त्यही भएर इकोनोमीमा कहिलेकाहीँ इकोनोमी ध्वस्त भयो भने यस्तो सिचुएसन पनि आउँछ। सोच्नुहोस्, हामी सबैजना ट्रिलियन तर हामी सबैजना भोको भने त्यो ट्रिलियनले के गर्ने हो, त्यो बिलिनियरले के गर्ने हो, होइन? त्यही भएर मनी भनेको तपाईँको मिडियम अफ एक्सचेन्जका रूपमा जबसम्म राम्ररी काम गरिरहेको छ तबसम्म त ठिक छ, तर जुन दिन इकोनोमी ध्वस्त हुन्छ त्यो मनीको इकोनोमीबाट अटोमेटिकली भ्याल्यु डाउन भइहाल्छ। बिलिनियर ट्रिलियनियर भनेर केही हुनेवाला छैन भनेर बुझ्नु पर्यो। सो अब जब नेपाल सरकारले जति चाह्यो त्यति पैसा छाप्न सक्छ, तर उसले किन छाप्दैन भन्ने कन्सर्न त हामीले गर्यौँ, किनकि इकोनोमीमा इन्फ्लेसन ल्याइदिन्छ भनेर जिम्बावेको केस स्टडिजहरू छ, ब्राजिलका केस स्टडिजहरू छन्। तर नेपालले त्यसबाट सबक सिकेर के कस्ता नियमहरू बनाएको छ त, let's discuss है। नेपालमा पैसा कसरी छापिन्छ त भन्ने कुरालाई डिस्कसन गरौँ। नेपाल राष्ट्र बैंक एक्ट 2058 अनुसार च्याप्टर 6 मा monetary unit, bank note and coins भन्ने एउटा च्याप्टर रहेको छ। नेपाल राष्ट्र बैंक एक्ट 2058 को च्याप्टर 6 मा यो सम्बन्धी प्रोभिजन राखेको छ। सेक्सन 51 ले के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कले, है ध्यान दिनुहोस्, नेपाल गभर्मेन्टले के गरेको छ भने रुपीलाई, सो हामी जुन एनपिआर भन्छौँ, नेप्लिज रुपी, नेप्लिज रुपी चाहिँ मोनिटरी युनिट हुनेछ नेपालको। किन हामीले डलर भनेनौँ, किन हामीले युरो भनेनौँ भन्दाखेरि सिम्पल कुरा, नेपाल राष्ट्र बैंक एक्ट 2058 मै यो कुरा मेन्सन गरिदिएको छ कि rupee shall be the monetary unit of Nepal है। सो अर्को कुरा, 100 पैसा बराबर 1 रुपैयाँ हुन्छ भनेर पनि हामीले यहाँ डिसाइड गरिदिएका छौँ। 50 पैसाको पनि त 1 रुपैयाँ बनाउन सक्थ्यौँ, तर तपाईँको त्यो कुरालाई पनि हामीले एक्टमा लेखेका छौँ। सो त्यसै गरी नेपालको त्यो लिगल टेन्डर हुनेछ नेपालभित्र भनेर, and government of Nepal shall provide guarantee for such rupee भनेर। त्यही भएर हेर्नुहोस्, ग्यारेन्टी दिनेका निमित्त गभर्नर नियुक्त गरेर, गभर्नर त राष्ट्र नेपाल सरकारले नियुक्त गर्ने हो र नेपाल सरकारले गभर्नर नियुक्त गराएर साइन गराइरहेछ पैसामा। सो यसरी गभर्मेन्ट अफ नेपालले ग्यारेन्टी दिँदैछ कि यो पैसा मेरोमा लिएर आयो भने म 100% यसको सट्टा तिमीलाई पैसा दिन्छु भनेर भन्दैछ। यो कागज लिएर आयो भने म तिमीलाई पैसा दिन्छु भनेर ग्यारेन्टी दिइरहेछ। सो यो तिनवटा कुरा कहाँ लेखेको छ भने सेक्सन 51 मा मेन्सन गरेको छ। च्याप्टर 6 सेक्सन 51 मा यो कुरा आएको छ। फर्स्ट कुरा त्यो बुझ्नुहोस्। तर अझ पैसा छाप्ने कुरा आएको छैन। पैसा छाप्ने कुरा कहाँ आयो भन्दाखेरि च्याप्टर 6 को सेक्सन 52 मा त्यो कुरा लेखेको छ कि हर नेपाल राष्ट्र ब्याङ्कलाई, यो ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क है, यो एन्टायर एक्टभरि जहाँ जहाँ ब्याङ्क भन्छ त्यो भनेको नेपाल राष्ट्र ब्याङ्क हो। सो के दिएको छ भने नेपाल राष्ट्र ब्याङ्कलाई मोनोपोली पावर दिन्छ। त्यसो भए नेपाल राष्ट्र ब्याङ्क बाहेक अरू कसैले पनि पैसा छाप्न मिल्ने छैन नेपालमा भनेर प्रष्ट रूपमा लेखेको छ। सो नेपाल राष्ट्र ब्याङ्कलाई मोनोपोली पावर दिइन्छ to issue bank note and coins in Nepal भनेर प्रष्ट रूपमा सेक्सन 52 मा यो कुरालाई मेन्सन गरिदिएको छ। तर अब पैसा छाप्ने त छाप्ने, कसरी छाप्ने भन्ने कुरालाई पनि फर्दर एक्टमा लेखेको छ। सो यो दुईटा कुरा मान्नुपर्छ भन्छ। यदि पैसा छाप्नु छ, let's say 1000 रुपियाँ छाप्नु छ भने, 1000को नोट छाप्नु छ भने के गर्नु पर्यो त भन्दाखेरि at least 50% of the property to be kept as security, security shall be one or more of gold, silver, foreign currency, foreign security and foreign bill of exchange. Remember, 1000 रुपियाँको नोट छाप्नु छ भने 1000को सम्पत्तिले उसलाई ब्याक गर्नुपर्छ। 1000 बराबरको सम्पत्तिले, प्रोपर्टीले त्यो नोटलाई ब्याक गर्नुपर्छ भनेर प्रष्ट लेखेको छ। हेर्नुहोस् त, such issued note shall be equal to the value of property kept as security. So remember, यो नोट 1000 बराबरको नोट छाप्नु छ नेपालमा भने 1000 बराबरकै भ्याल्यु भएका सम्पत्तिहरूले त्यो नोटलाई ब्याक गर्नुपर्छ। त्यही भएर जब तपाईँलाई नोटमा लेखिरहेछ प्रष्ट रूपमा के लेखिरहेछ, यदि यो नोट लिएर आयो भने नेपाल सरकारको जमानत प्राप्त यस रुपैयाँको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 1000 तुरुन्त प्राप्त हुनेछ भनेर यदि लेखेर साइन गर्दैछ भने यो भनेको त कागज हो जसको भ्याल्यु 4.93 पैसा मात्रै छ। अब यो लिएर यदि तपाईँ राष्ट्र ब्याङ्कमा जानुभयो भने राष्ट्र ब्याङ्कले तपाईँलाई के दिन्छ भने यो नोट पब्लिस गर्दाखेरि, प्रिन्ट गर्दाखेरि यसलाई ब्याक गरेको थियो सम्पत्तिले है, ब्याक गरेको थियो प्रोपर्टीले। त्यो प्रोपर्टी दिने हो तपाईँलाई। अब प्रोपर्टी गोल्ड पनि हुनसक्छ, त्यो प्रोपर्टी सिल्भर पनि हुनसक्छ। तपाईँलाई त्यही 1000 बराबरको गोल्ड, सिल्भर या अरू कुरा प्रदान गर्ने हो, त्यो लेख्न खोजेको हो यसमा। यो त कागज नै हो, सबलाई थाहा छ यो कागज हो, तर यो कागजलाई ब्याक गरिएको छ सम्पत्तिले भनेर तपाईँले बुझ्नु पर्यो। र त्यही कुरालाई यहाँ प्रष्ट रूपमा राष्ट्र बैंक एक्टमा पनि लेखिरहेको छ कि यदि 1000 को करेन्सी प्रिन्ट गर्नु छ नेपालमा भने नेपालमा 1000 बराबरकै भ्याल्यु अफ प्रोपर्टी, कुनै पनि प्रोपर्टीले सेक्युरिटी राखेर के गर्नुपर्छ, त्यसलाई ब्याक गर्नुपर्छ भनेर गरिरहेको छ। तर जब 1000 बराबरकै प्रोपर्टी राख्ने कुरा आयो, अब 1000 को प्रोपर्टी के राख्ने त भन्दाखेरि अझ यसलाई फर्दर रूपमा भनेको छ 50%, 1000मा 50% त gold, silver, foreign currency, foreign security, foreign bill of exchange हुनु पर्यो। बुझ्नुहोस् है, जसलाई हामी के भन्न सक्छौँ, गोल्ड होस्, चाहे सिल्भर होस्, चाहे फोरेन करेन्सी होस्, फोरेन सेक्युरिटी होस्, फोरेन बिल्स अफ एक्सचेन्ज होस्, यो मध्ये एक कुरा 50% त त्यही हुनुपर्छ। अर्थात् 1000 को करेन्सी प्रिन्ट गर्नु छ भने 1000 बराबरको प्रोपर्टी त राख्नुपर्छ, तर त्यो प्रोपर्टी राख्दाखेरि 50% त गोल्ड, सिल्भर, फोरेन करेन्सीहरू आउनु पर्यो। ठिक छ, 50% त त्यसले ब्याक गर्नु पर्यो। अनि बाँकी 50% के गर्न सकिन्छ त भन्दाखेरि the remaining percentage shall be one or more of तपाईँको mohur double or coin of higher denomination, debt bond issued by government of Nepal, गभर्मेन्टले डेप्ट बन्ड इस्यु गर्न जारी गर्न सक्छ, प्रोमोसरी नोट, ट्रेजरी बिल, तर म्याक्सिमम 18 मन्थ भन्दा माथिको जानु पाइएन। ठिक छ। सो सरकारले ऋण पत्र जारी गरेर पनि के गर्न सक्छ त 50% बराबर सेक्युरिटी राख्न सक्छ ऋण पत्र जारी गरेर। ठिक छ, त्यसका आधार म्याक्सिमम 50% हो। तर रिमेम्बर यो बढी भएको राम्रो है, गोल्ड सिल्भरले बढी ब्याक गरेको राम्रो। तर यदि सरकारले बन्ड डेप्टहरू गर्छ भने पनि यस त्यहाँबाट पनि नोट प्रिन्ट गर्न सकिन्छ, तर 50% मात्रै, तर पनि 18 महिनाभन्दा बढीको बन्ड डेप्टहरू ऋण पत्रहरू जारी गर्न पाउँदैन। यसरी नेपालमा एउटा करेन्सीलाई ब्याक गर्ने चलन छ। रिमेम्बर, करेन्सीलाई ब्याक गर्दाखेरि 100% सेक्युरिटीले नै नेपालमा ब्याक गर्नुपर्ने हुन्छ। यदि तपाईँले 500 को नोट छाप्नुभयो भने पनि 500 बराबरकै प्रोपर्टीले ब्याक गर्नु पर्यो। त्यो 500मा जुन तपाईँले प्रोपर्टीले ब्याक गर्दै हुनुहुन्छ त्यसमा 50% त मिनिमम पनि है, 50% हुनुपर्छ भने होइन कि मिनिमम 50%, 60%, 70%, 80% भएको राम्रो। बाँकी रहेको चाहिँ तपाईँको गभर्मेन्टका डेप्ट बन्डहरूले पनि इस्यु गर्न सकिन्छ, तर त्यसको म्याद 18 महिनाभित्र सरकारले त्यो चुक्ता गरिसक्नुपर्छ। त्यो चुक्ता गरेर अगेन गोल्ड सिल्भर यसमा जानु पर्यो या त त्यो पैसालाई ब्याक गर्नु पर्यो होइन, मार्केटबाट निकाल्नु पर्यो। सो this is how नेपालमा पैसा छापिन्छ भनेर बुझ्नु होला। नेपालमा नेपाल सरकारहरूले जिम्बाब्वे, ब्राजिलहरू थुप्रै केस स्टडी हेरेर जथाभावी हामीले पैसा छाप्ने गरेका छैनौँ, तर छाप्न पाइन्छ। अझ म भन्दैछु पैसा छाप्न पाइन्छ। यो एक्ट चेन्ज गर्नलाई नेपाल सरकारलाई धेरै टाइम लाग्दैन। आजदेखि हामी अनलिमिटेड पैसा छाप्नेछौँ र हाम्रो पैसा केहीले पनि ब्याक गर्दैन भनेर पनि नेपाल सरकारले एक्टलाई चेन्ज गराएर उनीहरूले जथाभावी जति पनि पैसा छाप्न सक्छ। तर सोच्नुहोस्, इनकेस कसै साइको भएर त्यस्तो गरिदियो भने त के हुन्छ भन्दाखेरि नेपालमा इन्फ्लेसन लेभल हाई भएर नेपालको इकोनोमी ध्वस्त हुन सक्छ, नेपालको पैसाको भ्याल्यु नै नहुन सक्छ। त्यही भएर एक्टहरू बनाएर पैसालाई कन्ट्रोल गरेको देखिन्छ। यति कुरा बुझ्नु होला नेपालमा मनी सप्लाई गर्नका निमित्त के गर्ने रहेछ भनेर। ओके, अब हामी एउटा कुरा ध्यान दियौँ। अब हिजो अस्ति हामीले डिस्कसन गऱ्यौँ कि मनी सप्लाईको जब हामी कुरा गर्छौँ मनी सप्लाईको, सो अघि मैले तपाईँलाई त्यो करेन्सी कसरी प्रिन्ट गरिन्छ सबै बुझाएँ है। यति कुरा चाहिँ तपाईँले बुझ्नु होला, नेपालमा करेन्सी कसरी प्रिन्ट गरिन्छ भनेर नेपाल राष्ट्र बैंक एक्टले के भनेको छ त्यो कुरा पनि तपाईँले क्ल्यारिफाई भयो।
अब कुरा बुझ्नुहोस्, जब पनि हामी मनी सप्लाईको कुरा गर्दै थियौँ, हिजो हामीले भनेका थियौँ एउटा मोनिटरी बेस हुन्छ नेपालको लागि, जसलाई रिजर्भ मनी भनेर भन्छौँ भनेर मैले डिस्कसन गरेको थिएँ। त्यसपछि M1 हुन्छ भनेर पनि मैले तपाईँलाई भनिदिएँ र त्यसपछि M2 हुन्छ। नेपालको केसमा मनी सप्लाई भनेको यो तिनवटा कुरा हो भनेर मैले भनिदिएको थिएँ। रिजर्भ मनीलाई monetary base or high powered money भन्छ भनेर पनि भने। यसमा के के पर्छ त भन्दाखेरि जति पनि पैसा सरकारले छापेको छ या नेपाल राष्ट्र ब्याङ्कले छापेको छ, अर्थात् पिपलको हातमा भएको पैसा, पिपलको हातमा भएको पैसा जसलाई करेन्सी इन सर्कुलेसन भन्न सक्नुहुन्छ। करेन्सी इन सर्कुलेसन तपाईँको पकेटमा छ, मेरो पकेटमा जुन क्यास पैसा छ, छापेको पैसा छ, त्यो भयो करेन्सी इन सर्कुलेसन। अर्को पैसा कहाँ हुन सक्छ त भन्दाखेरि ब्याङ्कहरूमा थन्किएको हुन सक्छ। सो डिपोजिट्स एट बैंक, होइन, डिपोजिट्स छन् ब्याङ्कमा, ब्याङ्कको भल्टहरूमा, कमर्सियल ब्याङ्कहरू, अरू अरू फाइनेन्सियल इन्स्टिट्युटहरूको भल्टमा पडिरहेको छ त्यही क्यास जुन प्रिन्ट भएको छ। अरू छ नेपाल राष्ट्र ब्याङ्कको भल्टमा। एनआरबीको भल्टमा कहाँबाट आयो भन्दाखेरि सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूले रिजर्भ राखेको हुन्छ, होइन, सिआरआर मेन्टेन गरेको छ, त्यो रिजर्भहरू या डिपोजिटहरू राष्ट्र ब्याङ्कको भल्टमा बसिरहेछ। प्लस हामी के भन्न सक्छौँ, अदर डिपोजिट जुन राष्ट्र ब्याङ्कले प्रिन्ट त गर्यो तर मार्केटमा पठाएको छैन। So these are called the reserve money or high powered money or monetary base. So these are called, होइन, यसरी कम्पोजिसन भएको छ। कसरी, what is reserve money भनेपछि this is the composition of all these things. Decompose भनेको पनि त यही हो। हामी डिकम्पोज गरौँ भन्दाखेरि के केबाट बन्छ भन्दाखेरि यो अलग अलग छुट्याएर तपाईँले जान्न सक्नुहुन्छ। What is M1 भन्दाखेरि M1 मा हामीले के भनेको थियौँ, रिजर्भ मनी त छँदैछ, होइन, मोनिटरी बेस त छँदैछ। त्यसमा अब तपाईँले यदि सेभिङ एकाउन्ट को या डिमान्ड डिपोजिट भन्नुहोस्, डिमान्ड डिपोजिटमा बेसिकली हामी करेन्ट एकाउन्टका कुरा गर्छौँ, तर नेपालमा सेभिङ एकाउन्टलाई पनि जोड्छ र तपाईँको कल डिपोजिटहरू पनि आयो। सो यसलाई डिमान्ड डिपोजिट भनेर हामीले लिन सक्छौँ M1लाई। M2 भनेपछि फिक्स्ड डिपोजिटहरू पनि आयो भने M1 plus fixed deposit पनि आयो भने त्यसपछि हामी त्यसलाई M2 भन्छौँ भनेर हिजो भनेको थियौँ। तर यो त अलिकति गफ भयो सर, यसलाई मलाई प्र्याक्टिकली देखाइदिनुहोस्, राष्ट्र ब्याङ्कले क्यालकुलेट कसरी गर्छ भन्ने कुरा हो भने मैले तपाईँका निमित्त एक्सेल ल्याइदिएको छु, ध्यान दिनु होला। So whenever we are saying a reserve money, remember reserve money नेपालमा कसरी क्यालकुलेट गर्ने रहेछ र त्यो कति रहेछ, let's see है। सो सबभन्दा पहिला राष्ट्र ब्याङ्कले मैले भने जस्तै के गर्छ भने करेन्सी आउटसाइड ओडिसी भनेको छ। So what is ODC sir, यो बुझेन भन्दाखेरि रिमेम्बर राष्ट्र ब्याङ्कलाई यदि तपाईँले एउटा मेजर डिपोजिटरी भन्नुहुन्छ भने डिपोजिटरी को हो भन्दाखेरि राष्ट्र ब्याङ्क हो भने अब तपाईँको ओडिसी भनेको के हो, अदर डिपोजिटरी कर्पोरेसन्स। ओडिसी भनेको रिमेम्बर अदर डिपोजिटरी कर्पोरेसन। यो अदर भन्ने शब्द किन आयो भन्दाखेरि राष्ट्र ब्याङ्क बाहेक अरू पनि डिपोजिटरी कर्पोरेसन्सहरू छन् जसलाई राष्ट्र ब्याङ्कले अधिकार दिएको छ कि तिमीहरू डिपोजिट लिन सक्छौ भनेर। यसका निमित्त class A, class B, class C, class D यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरू छ र अब त सहकारी संस्था पनि छ, होइन। So those are called other depository corporations. I repeat, नेपालमा राष्ट्र ब्याङ्कले अरूलाई पनि डिपोजिट गर्ने अधिकार दिएको छ जुनमा ब्याङ्क तथा वित्तीय संस्था त पर्यो पर्यो, अब चाहिँ सहकारी पनि परेको छ। सो यिनीहरूलाई अधिकार दिएको छ, त्यसलाई हामी अब राष्ट्र ब्याङ्कले ओडिसी भनेर चिन्छ, यति बुझ्नु होला। सो ओडिसी बाहेक करेन्सी छ भने यो भनेको के हो भने पिपलको हातमा भएको पैसा, यो ब्याङ्क तथा वित्तीय संस्थामा आए नआएको पैसा सरकारले प्रिन्ट त गर्यो, अर्थात् राष्ट्र ब्याङ्कले प्रिन्ट त गर्यो, तर कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा त्यो पैसा छैन, अर्थात् आउटसाइड ओडिसी छ, बुझ्नुभयो? ब्याङ्क तथा वित्तीय संस्था बाहेक छ भने त्यो पिपलमा हातमा भएको पैसा हो। करेन्सी हेल्ड बाई ओडिसी भनेको ब्याङ्क तथा वित्तीय संस्थाले होल्ड गरेको पैसा, होइन, ब्याङ्क तथा वित्तीय संस्थाको भल्टमा भएको पैसा हो यो। डिपोजिट्स अफ कमर्सियल ब्याङ्क, अब यो राष्ट्र ब्याङ्कमा कमर्सियल ब्याङ्कको भएको डिपोजिट, डेभलपमेन्ट भएको डिपोजिट, फाइनेन्स कम्पनीले गरेको डिपोजिट, यति बुझ्नु पर्यो। र फाइनली तपाईँको के भयो भन्दाखेरि अदर डिपोजिट भनेको राष्ट्र ब्याङ्कले पब्लिस त गरेको, प्रिन्ट त गरेको, तर मार्केटमा नफालेको पैसाहरू। अब यसरी आएर तपाईँको रिजर्भ मनी क्यालकुलेट हुन्छ। माथि जे मैले भनेको थिएँ त्यही कुरा हो, तपाईँले त्यसमा केही टेन्सन लिनु भएन। पिपलको हातमा भएको पैसा, होइन, ब्याङ्क तथा वित्तीय संस्थाको भल्टमा भएको पैसा, राष्ट्र ब्याङ्कमा अरू ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिट गरेको पैसा र अदर डिपोजिट्स एट एनआरबी भनेर यसरी नेपालमा reserve money or high powered मनीको क्यालकुलेसन गरिन्छ भनेर तपाईँले बुझिदिनु पर्यो। What is high powered money भनेपछि अघि तपाईँलाई 1000को करेन्सी देखाएको थिएँ माथि, यो करेन्सी ल्याएर तपाईँले 1000 रुपियाँ भुक्तानी हुनुपर्ने छ भन्ने यस्ता प्रिन्ट जुन गरेको छ, तपाईँको पकेटमा भएको जुन पैसा छ त्यो पनि हाई पावर्ड मनी हो। रिमेम्बर है, यदि तपाईँले क्यास बोक्दै हुनुहुन्छ भने त्यो हाई पावर्ड मनी हो, तर मोबाइल ब्याङ्किङमा पैसा देखाउँदै हुनुहुन्छ भने त्यो चाहिँ हाई पावर्ड मनी होइन है। हाई पावर्ड मनी भनेको एक्चुअलमा तपाईँको प्रिन्ट भएको करेन्सी हो। सो अब तपाईँले रिजर्भ मनी भएको भनेको के हो भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो। नेपालमा यसलाई कसरी क्यालकुलेट गर्ने रहेछ भनेर पनि तपाईँले एक्सेलबाट यहाँबाट देख्न सक्नुहुन्छ र नेपालमा आजको दिनमा कति छ त भन्ने कुरालाई पनि तपाईँले यहाँबाट रिफ्लेक्सन गर्न सक्नुहुन्छ, ठिक छ। अनि मैले के भनेको छु भने अब रिजर्भ मनी भनेको एक्चुअलमा के हो भने रिजर्भ मनी के का आधारमा गरिन्छ भन्दाखेरि अघि हामीले भनेको थियौँ 50% त मिनिमम गोल्ड सिल्भर सबै कुराहरू हुनु पर्यो होइन, फोरेन करेन्सी फोरेन रिजर्भ त्यो हुनु पर्यो र त्योभन्दा अलि बाँकी रहेको जुन पोर्सन छ त्यो गभर्मेन्ट बन्ड डेप्टबाट गर्न सकिन्छ। यदि हामीले अघि हेऱ्यौँ फोरेन एसेट्स र नेट फोरेन एसेट्स नेपालको केसमा कति छ त भन्दाखेरि यो भ्याल्यु रहेको छ मार्चसम्म 2025सम्म र हामीले चेक गऱ्यौँ कि नेपालले फोरेन एसेट्सको भरमा कति करेन्सी प्रिन्ट गरेको छ भनेर हामीले हेऱ्यौँ। रिजर्भ मनी भनेको त करेन्सी प्रिन्ट गरेको कति पर्सेन्टेजसम्म प्रिन्ट गरेको छ त भन्दाखेरि रिजर्भ जति हाम्रो नेट फोरेन एक्सचेन्ज छ, नेट फोरेन एसेट्स छ, एनएफए छ, त्यसको 47.75%, रिमेम्बर त्यसको 47.75%सम्म हाम्रो रिजर्भ मनी रहेछ भनेको लिमिटभित्र छ, राम्रो कुरा हो। सो नेट फोरेन एसेट्स जति छ, नेट फोरेन एसेट्सको 47.75% बराबर हामीले के गरेको रहेछौँ त, प्रिन्ट गरेको रहेछौँ। अब सर एकछिन हामीलाई नेट फोरेन एसेट्सभित्र के के पर्छ पनि थाहा भएको भए अझै बेटर हुन्थ्यो भन्ने यदि तपाईँको कन्सर्न हो भने म तपाईँलाई एकैछिन नेट फोरेन एसेट्स देखाइदिन्छु, त्यसपछि हामी मुभ गरौँला है। So what is net foreign assets भन्दाखेरि तपाईँलाई म एउटा डेटा देखाइदिन्छु, प्लिज हेरिदिने काम गरिदिनुहोस् है त। नेट फोरेन एसेट्स म तपाईँलाई एकैछिन देखाउँछु। नेट डोमेस्टिक एसेट्स बनाइदिएँ। Okay, this is for okay. So net foreign assets भित्र हेर्नुहोस्, गोल्ड पर्यो है, एसडिआर होल्डिङ पर्छ, रिजर्भ पोजिसन इन आइएमएफ र फोरेन एक्सचेन्ज, यति पर्छ फोरेन एसेट्स भित्र। रिमेम्बर फोरेन एसेट्स यो भयो। अनि फोरेन लाइबिलिटी हेर्नुहोस्, गोल्डहरू पनि यहीँ पर्छ है फोरेन एसेट्स भित्र, अनि एसडिआर होल्डिङ पर्छ, रिजर्भ पोजिसन इन आइएमएफ र फोरेन एक्सचेन्ज, यति सबै पर्छ तपाईँको फोरेन एसेट्सभित्र। जब हामी कुरा गर्छौँ फोरेन लाइबिलिटिजको, foreign deposit, IMF trust fund, use of fund resources, SAF, ESAF, ECF, RCF, SDR allocation भन्छौँ। यो पछितिर हामी जब बिओपी को डिस्कसन गर्छौँ त्यो बेला हामी डिटेलमा यो डिस्कसन गर्नै पर्छ। यो एक्सेलै हामी सल्भ गरेर सबैजनाले काम गरौँला कसरी बिओपीलाई क्यालकुलेट गरिन्छ भनेर। तर अहिलेको निमित्त जस्ट फोरेन एसेट्स देखाइरहेको थिएँ नि त म तपाईँलाई, तर त्यही भएर फोरेन एसेट्स भने के हो भनेर बुझ्नु पर्यो भने गोल्डहरू पनि पर्छ, एसडिआर होल्डिङ पनि पर्छ, रिजर्भ पोजिसन इन आइएमएफ पनि पर्छ, फोरेन एक्सचेन्जहरू पनि पर्छ भनेर यति बुझ्नु होला। नोटमा त मैले राखिदिएकै छु, त्यो तपाईँले पढ्न सक्नुहुन्छ। सो फोरेन एसेट्सको यदि हामीले हेर्ने हो भने कति फोरेन एसेट्सको हामीले करेन्सी प्रिन्ट गरेको छौँ भन्दाखेरि आजको दिनमा रिजर्भ मनी लगभग 47.75% छ, which is very acceptable level, यसमा प्रब्लम छैन। अब नेपालमा ब्रड मनी कसरी क्यालकुलेट गरिन्छ त्यो पनि हेर्नुहोस्। सो रिजर्भ मनी त बुझ्नुभयो, रिजर्भ मनी नेपालमा कसरी क्यालकुलेट गरिन्छ त्यो त हामीले हेरिहाल्यौँ। So basically bond receivable in the form of forex पनि यहीमा फोरेन एसेट्समा पर्यो होइन सर। एनआरबी एक्टमा सेक्सन 63मा फोरेन एक्सचेन्ज रिजर्भ भनेर दिएको छ 6वटा हो। अब त्यो बन्ड भनेको नेपाल सरकारले जारी गर्ने हो, तर त्यो 6वटा जुन छ एक कुरा के बुझ्नु पर्यो भने तपाईँको एकैछिन है, bond receivable in the form of forex पनि हो, त्यही हो, पर्छ पर्छ। ओके, अब एकैछिन ध्यान दिउँ। मोनिटरी बेस रिजर्भ मनी हामीले सिक्यौँ, रिजर्भ मनीभित्र के के पर्ने रहेछ भनेर। अब नबिर्सिनु होला, किनकि रटेको भए पो बिर्सिनुहुन्छ तपाईँले। अब तपाईँले लाइभ देख्दै हुनुहुन्छ त, यहाँ म देखाउँदैछु त रिजर्भ मनीमा के के पर्ने रहेछ भनेर देखाइसकेँ। अब जे कुरा देखिन्छ त्यो कुरा त बिर्सिनु भएन नि, रटाएको भए पो तपाईँले बिर्सिन पाउनुहुन्छ। रिजर्भ मनी भने के हो, हाई पावर्ड मनी भने के हो, त्यसका कम्पोजिसनहरू के के हुन्छन् भनेर रटाएको भए चाहिँ ठिकै हो। अब तपाईँ रट्नु भएको छैन, यो त देख्नु भएको है, लाइभ प्र्याक्टिकली देख्दै हुनुहुन्छ भने यो कुरा तपाईँले अब बिर्सिनु भएन, ठिक छ। रिजर्भ मनी के रहेछ नेपालमा भनेर, अनि तपाईँले त्यही अनुसार ब्रड मनी नेपालमा के रहेछ, M2 भने के रहेछ चेक गरौँ।
M2 भनेको त पहिला M2 भन्दा पहिला M1 बुझाइदिनु पर्यो सर भन्ने छ नि त, M1। So एकछिन हेर्नुहोस् है, नेपालमा फेरि M1लाई पनि दुईटा भागमा क्यालकुलेट गर्दाखेरि क्लासिफाई गरेको छ। एउटालाई M1+ भनेको छ, एउटालाई M1 मात्रै भनेको छ। रिमेम्बर, नेपालमा फेरि के गरेको छ भने M1लाई पनि दुईटा बनाइदिएको छ कि। अब M1+ भनेको छ, M1+ भनेको M1 plus सेभिङलाई पनि लियो भने, मैले भनेको थिएँ नि नेपालको लागि त करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट एउटै भइदिन्छ होइन। नेपालको त करेन्ट एकाउन्ट र सेभिङ एकाउन्टमा के फरक छ? ब्याज बाहेक त दुइटै एउटै छ के। एक्चुअलमा के हो भने करेन्ट एकाउन्टमा ब्याज दिँदैन, सेभिङ एकाउन्टमा ब्याज दिन्छ भन्ने कन्सर्न गरेको छ। तर एक्चुअलमा यो दुइटाको पर्पस त्यस्तो होइ होइन। करेन्ट एकाउन्ट भनेको के हो भने जुन बेला पनि पैसा झिक्न पाउने हो। सेभिङ एकाउन्टमा एउटा लिमिट राखिन्थ्यो, दिनमा यो यति पैसाभन्दा बढी झिक्न पाइँदैन भन्ने टाइपको नियम बनाएर बनाउने एकाउन्टहरू सेभिङ एकाउन्ट हुन्। तर नेपालमा त्यस्तो केही छैन। सेभिङबाट पनि तपाईँले जति पनि पैसा झिक्न सक्नुहुन्छ, करेन्टबाट पनि जति पैसा नि झिक्न सक्नुहुन्छ। एक कुरा मात्रै के डिफ्रेन्सिएट गरिदिएको छ भने करेन्ट एकाउन्टमा ब्याज मिल्दैन, सेभिङ एकाउन्टमा ब्याज मिल्छ भन्ने कन्सर्न मात्रै छुट्याइदिएको छ। Otherwise both accounts are same in Nepal भनेर बुझ्नु पर्यो। अब अर्को कुरा, करेन्ट एकाउन्ट कम्पनीलाई खोल्छ भनेको छ। किन कम्पनीलाई खोल्छ? इन्डिभिजुअलले पनि खोल्न पाउँछ current account, there is no problem. तर प्रब्लम के हो भने किन को मान्छे इडियट भएर ब्याजै नदिने पैसा खाता किन खोल्ला, जबकि सेभिङ एकाउन्टमा सबै त्यही फेसिलिटी मिलेर ब्याज पनि मिल्छ भने people will definitely open the saving account. तर कर्पोरेटको लागि सेभिङ एकाउन्ट खोल्दिन्न भन्ने कन्सर्न मात्रै हो। अदरवाइज इन्डिभिजुअलका लागि करेन्ट एकाउन्ट र सेभिङ एकाउन्ट सेम थिङ हुन जान्छन्। तर कर्पोरेटहरू, कम्पनीहरूको सम्पूर्ण खाताहरू करेन्ट एकाउन्ट हुन्छ, उनीहरूले सेभिङ एकाउन्ट खोल्न मिल्दैन एक्सेप्ट एनजिओ है। एनजिओहरू बाहेक, एनजिओहरू जुन नन गभर्मेन्टल अर्गनाइजेसनहरू छन्, नन प्रफिट भन्नुहोस् है, सो नन प्रफिटहरू अर्गनाइजेसनहरू छन्, तिनीहरूले चाहिँ त्यो बाहेक अरू सम्पूर्णले के गर्न पाउँछ त, तपाईँको त्यो नन प्रफिट अर्गनाइजेसनहरूले पनि सेभिङ एकाउन्ट खोल्न पाउँछ है। तर त्यो बाहेकका अर्गनाइजेसनहरूले नेपालमा करेन्ट एकाउन्ट खोल्नुपर्छ, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। ओके, अब फर्दर जाउँ। सो मनी सप्लाईलाई जब हामी M1 को कुरा गर्छौँ, नेपालमा M1लाई दुईटा भागमा डिभाइड गरिएको छ। M1लाई पनि क्लासिफाई गरिदियो। सिम्पल केही मात्रै फरक होइन के, M1+ भन्दै छ। M1+ भनेको के हो त भन्दाखेरि M1 plus सेभिङलाई पनि ल्यायो। M1 भित्र के पर्यो भन्दाखेरि M1 भित्र करेन्सी इन सर्कुलेसन पर्यो। ध्यान दिनु होला, करेन्सी इन सर्कुलेसन भनेको पिपलको हातमा भएको पैसा है। अघि पिपल करेन्सी आउटसाइड ओडिसी भनेको थियो नि, त्यो पर्यो कि यहाँ होइन। सो M1 कसरी बन्यो नेपालमा भन्दाखेरि M1 भनेको करेन्सी इन सर्कुलेसन, अर्थात् तपाईँहरू हामीहरू जसको हातमा गोजीमा पैसा छ नि त्यो पर्यो, एक करेन्सी इन सर्कुलेसन भन्छौँ, या तपाईँको करेन्सी आउटसाइड ओडिसी भन्नुहोस्, आउटसाइड ओडिसी भएका other depository corporation plus demand deposit भनेको करेन्ट एकाउन्टमा भएको डिपोजिट। सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा करेन्ट एकाउन्टमा भएको डिपोजिटलाई M1 भन्यो। अब M1+ भने के हो भन्दाखेरि प्लस यसमा सेभिङ डिपोजिट र कल डिपोजिटलाई पनि जोडिदिनुहोस्, ब्याज आउने खाताहरूलाई पनि जोडिदिनुहोस्, सेभिङ र कललाई पनि जोडिदिनुहोस् भने अब तपाईँको M1+ हुन्छ नेपालमा। यति बुझिदिनु पर्यो। सो M1 भनेको के रहेछ? पिपल आउटसाइड ओडिसी, डिपोजिटरी अर्गनाइजेसनमा नभएर तपाईँ हामीहरूको गोजीमा भएको पैसा, त्यो पर्यो फर्स्ट कम्पोनेन्ट। सेकेन्ड के पर्यो? बैंक तथा वित्तीय संस्थामा जसले करेन्ट एकाउन्टमा खाता खोलेको छ, अर्थात् करेन्ट एकाउन्टमा डिपोजिट गरेको थियो, त्यो सम्पूर्ण कुरा पनि पर्यो। सो मनी M1 का दुईटा कम्पोनेन्ट छन्। तर यदि तपाईँले अब त्यसमा सेभिङ र कल डिपोजिट पनि जोडिदिनु भयो भने त्यस्तो केसमा नेपालको मनी सप्लाई M1+ हुन्छ। त्यसलाई हामी के भन्ने रहेछौँ? M1+। यति बुझिदिनु पर्यो। र अब M1 प्लसमा यदि तपाईँले टाइम डिपोजिट अर्थात् फिक्स्ड डिपोजिट जोडिदिनु भयो भने नेपालको ब्रड मनी आउँछ, अर्थात् M2 आउँछ। यति बुझिदिनु पर्यो। सो यति कुरा त हो, के फरक छ र तपाईँलाई के समस्या भयो? अब तपाईँले बुझिसक्नुभयो कि नेपालमा रिजर्भ मनी कसरी क्यालकुलेट हुन्छ, रिजर्भ मनी बुझिसक्नुभयो, हाई पावर्ड मनी के हो त्यो पनि बुझ्नुभयो, त्यसपछि M1 के हो त्यो पनि बुझ्नुभयो, नेपालमा M1+ भन्ने पनि हुने रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो होइन। M1+ र M1 कसरी फरक रहेछ? खासै फरक त होइन, सेभिङ एकाउन्ट, सेभिङ डिपोजिट र कल डिपोजिट जोडिदियो भने M1+ हुन्छ भनेर तपाईँले अब कन्सेप्चुअल वाइज बुझ्नुभयो। र अर्को कुरा के पनि बुझ्नुभयो भने M2 भने कसरी हुने रहेछ त? M1 प्लसमा यदि हामीले फिक्स्ड डिपोजिट पनि अर्थात् टर्म डिपोजिट पनि जोडिदियो भने हामी M2 पाउँछौँ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। यहाँसम्म त केही समस्या भएन। सर एउटा M3 भन्ने पनि देखिरहेछ त यहाँ, के हो यो M3 भनेको भन्ने कन्सर्न आयो भने रिमेम्बर, नेपाल सरकारले या नेपाल राष्ट्र ब्याङ्कले कहिलेकाहीँ के गर्छ भने ट्रेजरी बिलहरू, रेपो रेट गरी इस्यु होइन, रेपोबाट पैसा उठाउने, पैसा फाल्ने जुन काम गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि जुन मार्केटमा लिक्विडिटी फाल्छ नि, लिक्विडिटी फाल्ने, लिक्विडिटी हटाउने काम जुन गर्छ, त्यसलाई हामी अब ओभरअल हेर्ने हो भने त्यसलाई पनि इन्क्लुड गर्यो भने हामीले M3 भन्छौँ। जब फ्री मार्केटमा गइरहेको छ पैसा भने त M0, M1, M2मा जान्छ। तर यदि तपाईँको राष्ट्र ब्याङ्कले इन्टरफेयर गर्दै के गरिरहेको छ, सर्ट टर्म इन्भेस्टमेन्टहरू, सर्ट टर्म बन्डहरू, मार्केटका फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमा जुनबाट भ्यालुएसन गरेर लिक्विडिटी क्रिएट गर्न खोज्छ, त्यसलाई इन्क्लुड गर्यो भने हामी इकोनोमीमा M3 भनेर जान्छौँ। तर M3 को त्यसरी डिफ्रेन्ट इक्विपमेन्ट भनेर दिएको हुँदैन। सो नेपालमा यदि मेजर रूपमा हेर्ने हो भने ब्रड मनी भनेको M2 नै हो, न्यारो मनी भनेको M1 नै हो। सो नेपालको केसमा न्यारो मनी भनेर केलाई भनिन्छ भन्दाखेरि M1 लाई भनिन्छ र ब्रड मनी सप्लाई भनेको के हो? M2 हो। यति कुरा बुझिदिनु पर्यो। र रिजर्भ मनी भनेको के रहेछ त? प्रिन्टेड मनी रहेछ। त्यसको कम्पोजिसन पनि मैले तपाईँलाई देखाएँ। त्यो सबै कुराहरू तपाईँले बुझ्नु पर्यो। भोलिको दिनमा त्यसलाई डिकम्पोज गर भनेपछि त्यति त्यति धेरै कम्पोनेन्टहरू छन्, त्यसलाई तपाईँले एक एक गरेर बुझाउनु पर्यो। अब एउटा कुरा तपाईँले यहाँ कुरा के बुझ्नुहोस् भन्दाखेरि हाम्रो प्रिन्ट गरेको मनी कति छ, let's see है त। हामीसँग प्रिन्ट गरेको मनी ध्यान दिनुभयो भने तपाईँले देख्नुहुन्छ 1079460, यति पैसा चाहिँ हामीसँग रिजर्भ मनी नै रहेछ, जुन पैसा प्रिन्ट भएको छ 1079460। आजको दिनसम्म 1079460 बराबर पैसा के भएको रहेछ? प्रिन्ट भएको रहेछ। 1079460 यति पैसा प्रिन्ट भएको रहेछ, अर्थात् प्रिन्टेड करेन्सी रहेछ, हाई पावर्ड मनी रहेछ। तर यदि तपाईँले ब्रड मनी हेर्ने हो भने यो त कति छ? 7311201, लगभग 7 गुणाभन्दा माथि तपाईँले देख्दै हुनुहुन्छ होइन, 7 गुणा जति देख्दै हुनुहुन्छ। अब यहाँ तपाईँको कसरी भयो त सर, यो प्रिन्ट भएको पैसा यति मात्रै छ तर ब्रड मनी सप्लाई यति भइदियो। अनि M1 मात्रै हेऱ्यो भने पनि 3808554। सो तपाईँको मनमा एउटा प्रश्न उठ्ला, प्रिन्ट भएको पैसा यति मात्रै छ तर एक्चुअलमा न्यारो मनी यति कसरी भयो र ब्रड मनी यति कसरी भयो भन्ने प्रश्न आयो भने यसलाई नै इकोनोमिक्समा मनी मल्टिप्लायर भन्छ। ध्यान दिनुहोस्, यसलाई नै हामी के भन्ने हो? मनी मल्टिप्लायर भन्ने हो। मनी मल्टिप्लाई हुन्छ भनेर। सर प्रिन्ट गरेको पैसा यति मात्रै छ भने त इकोनोमीमा मनी सप्लाई त यति नै हुनुपर्ने हो नि, 1079460 यति नै हुनुपर्ने हो, किनकि प्रिन्टै यति भएको छ भने त तपाईँको मनी सप्लाई पनि त यही हुनुपर्ने हो। तर मनी सप्लाई यति धेरै, ब्रड मनी सप्लाई यति धेरै किन भयो र न्यारो मनी सप्लाई यति धेरै किन भयो, योभन्दा त धेरै किन भयो भन्ने हो भने हेर्नुहोस् है, अब उदाहरणका निमित्त तपाईँलाई यहाँ देखाइरहेछ, रिजर्भ मनी यो छ तर मनी मल्टिप्लायर M1 कति छ त भन्ने बेला इकोनोमीमा यदि तपाईँले हेर्नुहुन्छ भने M1 is becoming तपाईँको 2025मा M1 plus हेर्नुहुन्छ भने 3.528, अर्थात् एकछिन एकछिन प्लिज, अर्थात् जति तपाईँको रिजर्भ मनी छ त्यसको 3.528 टाइम्स के छ त भन्दाखेरि तपाईँको M1 छ। सो लगभग 3 गुणा 3.5 गुणाले बढेको छ M1। र यदि M2 को कुरा गर्ने हो भने 6.773 ले मल्टिप्लाई भएको देखिन्छ। हेर्नुहोस्, म अघि 7 टाइम भन्दै थिएँ, लगभग 7 टाइम्स जति। सो अर्थात् 6.773 टाइम्सले मल्टिप्लाई भएको देखिन्छ। तर अब यो सर यो कसरी सम्भव भयो? जति पैसा प्रिन्ट भयो त्यति नै त इकोनोमीमा पैसा आउनुपर्ने हो, त्यही नै मनी सप्लाई हुनुपर्ने हो। तर ब्रड मनी सप्लाई किन 6.5 गुणा बढी छ? किन तपाईँको M1 plus अर्थात् न्यारो मनी 3.5 गुणा बढी छ त हाम्रो प्रिन्ट मनी भन्दा भन्ने कन्सर्न आउला। कसरी भयो सर यो भन्ने प्रश्न आयो भने त्यसलाई इकोनोमिक्समा मनी मल्टिप्लायर हुन्छ। त्यसको उत्तर दिने हामी ट्राई गरौँ, let's how भनेर। सो एउटा उदाहरणबाट ट्राई गरौँ है। नेपाल राष्ट्र ब्याङ्कले 1 लाख रुपियाँ प्रिन्ट गर्यो र नेपाल राष्ट्र ब्याङ्कले एज अ काउन्सिलर मलाई 1 लाख रुपियाँ पेड गर्यो, प्रिन्ट गरेर 1 लाख रुपियाँ उसले के गर्यो, 1 लाख रुपियाँ प्रिन्ट गर्यो र 1 लाख रुपियाँ प्रिन्ट गरेर एज अ काउन्सिलर मलाई पेमेन्ट गरेको देखिन्छ। Let's see है। अब मैले के गरेँ भने एउटा फिनेन्कोनोमी भन्ने ब्याङ्क थियो, त्यो ब्याङ्कमा राखिदिएँ है, डिपोजिट गर्न गएँ। सो मैले मेरो खाता चाहिँ यो ब्याङ्कमा थियो र मैले त्यहाँ डिपोजिट गर्न गएँ 1 लाख रुपियाँ। तर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई एउटा के भनेको छ भने तिमीहरूले कम्तीमा पनि CRR 4% maintain गर्नुपर्छ।
भन्ने नियम लगाएको रहेछ बैंक तथा वित्तीय संस्थाहरूलाई। अब जुन ब्याङ्कमा मैले डिपोजिट गरेको थिएँ त्यो ब्याङ्कले के गर्छ भने सिआरआर अर्थात् जुन 1 लाख रुपियाँ क्यास छ, जो प्रिन्ट गरेर ल्याएको क्यास छ, त्यसमध्ये 4% उसले रिजर्भ राख्छ। 4% रिजर्भ राखेर 4,000 हुन्छ। बाँकी 96,000 जुन हुन्छ त्यो चाहिँ अब लोन दिन पाउने हुन्छ ब्याङ्कलाई, होइन? किनकि त्यो त क्यास नै छ नि त, प्रिन्ट गरेको क्यास। प्रिन्ट गरेको क्यास मध्ये 4% चाहिँ के गर्नुपर्छ, सिआरआर राख्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नियम दिएको छ। प्रिन्ट गरेको क्यासको है, रिमेम्बर सिआरआर भनेको जुन प्रिन्टेड मनी हो त्यसको 4%। अब 4% राख्यो अर्थात् 96,000 लोन दिन पाउँछ अब त्यो फिनान्कोनोमी ब्याङ्कले। अब फिनान्कोनोमी ब्याङ्कले के गरिदिन्छ भन्दाखेरि जुन 96,000 उसले लोन दिन पाउने क्यास अभाइलेबल छ उसँग, उसले एउटा सुनिता बेकरी भन्नेलाई लोन दिइदिन्छ। अब सुनिताले के गर्छ, विमल एप्लायन्स भन्नेबाट एउटा ओभन किन्छ आफ्नो बेकरीको लागि। विमलले फेरि त्यो गएर 96,000 रुपियाँ जुन छ सुनिताबाट रिसिभ गरेको त्यो एभरेस्ट ब्याङ्कमा गएर डिपोजिट गरिदिन्छ। बुझ्नुहोस् है, विमलले अब के गरिदियो, विमलसँग 96,000 रुपियाँ आयो, त्यो विमलले के गरिदियो भन्दाखेरि एभरेस्ट ब्याङ्कमा गएर डिपोजिट गरिदियो। एभरेस्ट ब्याङ्कले पनि के गर्छ, विमलको जुन 96,000 रुपियाँ डिपोजिट आयो त्यसमध्ये 4% रुपियाँ, 4% उसले सिआरआर मेन्टेन गर्छ। प्रिन्टेड मनी हो नि त त्यो 96,000, रिमेम्बर प्रिन्टेड मनी कति पुग्यो उसको एभरेस्ट ब्याङ्कमा, 96,000 पुग्यो। त्यो 96,000को 4% उसले रिजर्भ राखिदिन्छ अर्थात् 3840। बाँकी रहेको 92,160 उसले राज बुक स्टोरलाई कर्जा दिइदिन्छ। राज बुक स्टोरले फेरि हिमालयन स्टेसनरीबाट सामान किन्ने रहेछ, उसलाई पैसा तिर्छ। हिमालयन स्टेसनरी फेरिले उसले एनआइसी एसिया ब्याङ्कमा 92,160 रुपियाँ डिपोजिट गर्छ। यहाँसम्म ध्यान दिएर बुझ्नुहोस् है, मनोजले 1 लाख डिपोजिट गरेको थियो यो ब्याङ्कमा, 1 लाखमा 4% सिआरआर मेन्टेन गर्यो त्यो ब्याङ्कले र 96,000 उसले सुनितालाई लोन दिइदियो। सुनिताले विमल एप्लायन्सबाट ओभन किन्यो, विमलले गएर त्यो पैसा एभरेस्ट ब्याङ्कमा डिपोजिट गरिदियो। एभरेस्ट ब्याङ्कले फेरि के गर्यो, विमलले दिएको जति पैसा थियो प्रिन्टेड मनी त्यसको 4% रिजर्भ राख्यो र बाँकी रहेको राज बुक स्टोरलाई कर्जा दिइदियो। राज बुक स्टोरले के गर्यो, हिमालयन स्टेसनरीबाट सामान किन्ने रहेछ, उसलाई पैसा दियो, हिमालयन स्टेसनरीले एनआइसी एसिया ब्याङ्कमा यो पैसा डिपोजिट गरिदिन्छ। अब अहिलेसम्म तपाईँले मलाई भन्नुहोस्, मनोजलाई तपाईँले प्रश्न सोध्यो भने मनोज तेरो पैसा कति छ भन्यो भने मनोजले डेफिनेटली के भन्छ, मेरो त 1 लाख रुपियाँ छ भनेर म शानका साथ भन्छु होला। फेरि यही प्रश्न तपाईँले विमललाई सोध्यो भने विमलले भन्छ मेरो पनि 96,000 रुपियाँ छ भन्छ विमलले डेफिनेटली। हिमालय स्टेसनरीलाई सोध्यो भने मेरो पनि 92,160 रुपियाँ छ है भनेर हिमालयन स्टेसनरीले पनि भन्छ। अब त्यसो मतलब यो तिनवटा स्टेज मात्रै गर्दाखेरि पनि इकोनोमीमा 2,88,160 रुपियाँ देखिन्छ। सिम्पल रूपमा हेर्नुहोस्, मनोज तेरो कति पैसा छ भने 1 लाख, विमल कति छ भने विमलले भन्छ मेरो 96,000 छ। हिमालयन स्टेसनरीलाई सोध्नुभयो भने हिमालयन स्टेसनरीले पनि भन्छ मेरो एनआइसी एसिया ब्याङ्कमा 92,160 छ। यो फिनान्कोनोमी नेपालमा ब्याङ्कमा पैसा छ भनेर मनोजले क्लेम गरिरहेछ, यो एभरेस्ट ब्याङ्कमा पैसा छ भनेर विमलले क्लेम गरिरहेछ, यो चाहिँ तपाईँको 92,160 एनआइसी एसियामा छ भनेर हिमालयन स्टेसनरीले क्लेम गरिरहेछ। अर्थात् यिनीहरूले क्लेम गर्दाखेरि 2,88,160 रुपियाँ क्लेम गर्दैछ। तर थिङ्क अबाउट it कि राष्ट्र ब्याङ्कले त प्रिन्ट कति मात्रै गरेको हो, 1 लाख रुपियाँ मात्र प्रिन्ट गरेको हो। जस्ट मैले 3 राउन्ड चलाउने बेला, अझ यो त कन्टिन्युसमा चल्यो भन्दा कति होला, we need to see that. तर सिम्पल अहिले मैले यही स्टेजमा रोक्ने बित्तिकै, तिनवटा स्टेज हेर्ने बित्तिकै पनि 1 लाख रुपियाँ प्रिन्ट गरेको हो, जबकि सबले क्लेम गर्ने बेला 2,88,160 रुपियाँ बराबर पुगिसक्यो जस्ट इन 3 राउन्ड। 3 राउन्ड हुने बित्तिकै अझ फेरि यो पैसा अर्को ठाउँमा जाला, अर्को पैसा अर्को ठाउँमा जाला, होइन? सो सिम्पल के भइसक्यो भनेपछि अहिले नै तपाईँको 1 लाख रुपियाँ 2,88,160 भइसक्यो। अब सोच्नुहोस्, मनोज पनि ब्याङ्कमा गयो, फिनान्कोनोमी नेपाल ब्याङ्कमा गयो पैसा माग्नलाई, विमल पनि एभरेस्ट ब्याङ्कमा गयो, र त्यसपछि तपाईँको यो हिमालयन स्टेसनरी पनि तपाईँको कहाँ गयो, एनआइसी एसिया ब्याङ्कमा गयो भने के यो ब्याङ्कहरूले यो तिनजनालाई पैसा दिन सक्छ त भन्दाखेरि नो, दिनै सक्दैन। किन दिन सक्दैन भन्दाखेरि भेरी सिम्पल, किनकि पैसा त 1 लाख मात्र छापिएको छ। सो यदि ब्याङ्कहरूमा पैसा छ भने अझ पनि प्रिन्टेड करेन्सी तिनटै ब्याङ्कमा जाने हो भने पनि 1 लाख रुपियाँ मात्रै छ। ध्यान दिनु होला, प्रिन्टेड करेन्सी कति मात्रै छ त ब्याङ्कमा भन्दाखेरि 1 लाख रुपियाँ मात्रै छ। तर डिजिटल भर्चुअल करेन्सी कति भइसक्यो भन्दाखेरि 2,88,160 भइसक्यो। So this is now your के भयो त भन्दाखेरि यसलाई हामी भन्न सक्छौँ कि न्यारो मनी भन्दा नि हुन्छ यसलाई है, किनकि यसमा टाइम डिपोजिट गरेको छैन भने न्यारो डिपोजिट या अहिलेलाई ब्रोड मनी सप्लाई यसलाई नै काउन्ट गर्दिन नि केही समस्या भएन। इकोनोमीमा टोटल मनी सप्लाई 288 पुगिसक्यो, जबकि रिजर्भ मनी कति, हाई पावर्ड मनी कति मात्रै छ त 1 लाख छ। त्यही भएर योलाई high powered money monetary base किन भन्यो भन्दाखेरि यही नै हो मोनिटरी सप्लाई गर्ने पैसा। अहिले 2 लाख छापेको भए ठिक्क अझ योभन्दा डबल भइसक्थ्यो यहाँ, रिमेम्बर है, योभन्दा डबल मनी सप्लाई भइसक्थ्यो। त्यही भएर यसलाई monetary base, high powered money यही भएर हामीले यसलाई भन्ने गर्छौँ। अब सिम्पल कुरा अघि मैले भने जस्तै मनोज गयो, विमल गयो र हिमालयन स्टेसनरी गयो आफ्नो पैसा फिर्ता माग्नलाई भने बैंक तथा वित्तीय संस्थाहरूले पैसा फिर्ता दिन सक्दैनन्, किनकि उनीहरूसँग प्रिन्टेड करेन्सी 1 लाख मात्रै छ, तर यिनीहरूको क्लेम त 2,88,000 छ, अरू पैसा त उनीहरूले कर्जा दिएको जस्तो देखाएको हो होइन। अब के हुन्छ भन्दाखेरि त्यही सिचुएसनलाई इकोनोमीमा ब्याङ्क रन भन्छ। अब ब्याङ्कहरू कोल्याप्स हुन्छ, सबै मान्छेले के गर्यो भन्दाखेरि पैसा लिन गयो भने एकैचोटि अब ब्याङ्क रन हुन थाल्छ, अर्थात् ब्याङ्क यही सिचुएसनमा कोल्याप्स हुने हो। अब तपाईँले बुझ्नुभयो होला सहकारी किन कोल्याप्स भए भनेर। ब्याङ्क त अलिकति धेरै ठुलो साइजका भए र ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग यस्ता विमल, मनोज, हिमालय भनेर तीनजना मात्र होइनन् कि हजारौं पिपल छन् होइन, लाखौं खाताहरू छन्। त्यसले गर्दाखेरि लाखौं पिपल एकैचोटि ब्याङ्कमा जाला भन्ने चान्सेस कम हुन सक्छ। यही आशा हो है ब्याङ्क रन नहुने। रिमेम्बर, ब्याङ्क रन किन हुन्नन् भन्दाखेरि ब्याङ्कलाई यति विश्वास छ कि मेरो त लाखौं करेन्ट एकाउन्ट, सेभिङ एकाउन्टहरू छन्, त्यो लाखौं पिपलहरू एकैचोटि मसँग आएर पैसा माग्दैनन् भन्ने विश्वासका कारण नै आजको दिनमा ब्याङ्कहरू चलेका हुन्, नत्र ब्याङ्क पनि कोल्याप्स हुन्थ्यो होला। तर सहकारीमा त त्यस्तो हुँदैन। सहकारी भनेको एउटा लिमिटेड प्लेससँग रिलेटेड हुन्छ। त्यही भएर के भयो भन्दाखेरि सम्पूर्ण पिपलहरू एकैचोटि आउने चान्स पनि हुनसक्छ र सम्पूर्ण पिपलहरू एकैचोटि आउँदाखेरि सहकारी डुबे, अर्थात् सहकारी रन भए र सहकारी रन भइसकेपछि उनीहरूले पैसा तिर्न सकेनन्, किनकि इकोनोमीमा त प्रिन्टेड पैसा त कम नै हो नि, उनीहरूले पो मनी सप्लाई यसरी बढाएको हो। त्यसले गर्दाखेरि सहकारी कोल्याप्स हुनुको कारण एउटा त्यो हो, किनकि सहकारीले लङ टर्म इन्भेस्टमेन्ट गर्यो। Let's say सहकारीले के गरेको भए कर्जा दिएको थियो, जस्तै सुनितालाई कर्जा दिएको थियो, जस्तै हाम्रो यो राजलाई कर्जा दिएको थियो, यिनीहरूलाई कर्जा दिएको थियो। यिनीहरूबाट यदि सहकारीले ए मेरो त पैसा माग्न आयो है, तैँले कर्जा फिर्ता दे भनेर डाइरेक्टली माग्न सक्ने अवस्था भएको भए सहकारीले यिनीहरूबाट पैसा फिर्ता मागेर यिनीहरूलाई पैसा दिन सक्थ्यो, रिटर्न गर्न सक्थ्यो। तर यिनीहरूले त के गरे हुन्छ, ए ल 5 वर्षलाई तँलाई कर्जा, यसलाई 10 वर्षलाई कर्जा भनेर दिएको छ भने अब यिनीहरूसँग त आजै पैसा उठाउन पाउँदैन र त्यसले गर्दाखेरि अब आफूसँग पैसा छैन, यिनीहरूसँग पैसा उठाउन पाउँदैन, त्यही भएर के भयो त यिनीहरू कोल्याप्स हुन्छन्। ध्यान दिनु होला। So that is called bank run. र यसरी ब्याङ्किङ जुन गरिन्छ त्यसलाई हामी इकोनोमिक्सको भाषामा फ्रेक्सनल रिजर्भ ब्याङ्किङ सिस्टम भन्छौँ, अर्थात् केही पर्सेन्ट क्यास राखेर, रिजर्भ राखेर बाँकी रहेको पैसा ल्यान्डिङ गरिन्छ इकोनोमीमा भन्ने जुन ब्याङ्किङ सिस्टम छ त्यसलाई फ्रेक्सनल रिजर्भ ब्याङ्किङ सिस्टम भनिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। अब मैले के गरेको थिएँ भने अहिलेसम्म 3टा राउन्ड मात्र कन्टिन्यू गरेको थिएँ, तर इकोनोमीमा त यो राउन्ड चलिरहेको छ है, चलिराख्ने हो नि कन्टिन्युअस रूपमा। हिमालयनबाट स्टेसनरीले गर्दैमा अब रुक्दैन नि त, अब यो राउन्ड त चलिरहेको छ। त्यसपछि के गर्छ, यदि ब्याङ्कले 4% रिजर्भ राख्ने हो भने, यदि कुनै इकोनोमीमा 4% रिजर्भ राखिन्छ र 96% ल्यान्ड गरिन्छ भने यो राउन्ड चलिरहेको छ। र के हुन्छ भने मनी मल्टिप्लायर कसरी क्रिएट हुन्छ भने त्यसलाई हामी भन्छौँ 1 बाई सिआरआर। 1 बाई सिआरआर भनेको के हो भने इकोनोमीमा कति पर्सेन्ट छ तपाईँको सिआरआर, 4% छ भने 1 बाई 0.04 भयो, अर्थात् तपाईँको मनी 25 टाइम्स मल्टिप्लाई हुन्छ। यदि तपाईँसँग हाई पावर्ड मनी 1 लाख रुपियाँ थियो, अर्थात् राष्ट्र ब्याङ्कले 1 लाख रुपियाँ प्रिन्ट गरेको थियो र राष्ट्र ब्याङ्कले 4% इकोनोमीमा सिआरआर एडप्ट गरेको थियो भने यसको मतलब 25 टाइमसम्म यो पैसा डाउन के हुन्छ, मल्टिप्लाई हुन्छ, अर्थात् इकोनोमीमा 25 लाख रुपियाँसम्म क्रिएट गर्न सक्छ जस्ट त्यो 1 लाख रुपियाँ जुन प्रिन्ट भएको छ। बुझ्नुभयो? सो जुन यो मोनिटरी बेस छ या रिजर्भ मनी छ, 1 लाख रुपियाँ प्रिन्ट भएको छ भने यदि इकोनोमीमा सिआरआर 4% मात्रै छ भने उसँग कति पोटेन्सियल छ त भन्दाखेरि त्यो पैसा 25 टाइम मल्टिप्लाई हुन सक्छ, 25 टाइम। तर आजको दिनमा त कर्जा लिने मान्छे कम भएर हाम्रो कति देख्यौँ त भन्दाखेरि 7 टाइम्स, 6.5 टाइम्स मल्टिप्लाई भएको देखिरहेको छ। तर त्यसको क्यापेसिटी भनेको कति हो भने 25 टाइमसम्म मल्टिप्लाई हुने क्यापेसिटी छ।
अब मलाई एउटा कुरा भन्नुहोस्, यदि तपाईँले सिआरआर बढाइदिनु भयो भने, 4देखि 6% बनाइदिनु भयो भने त्यो बेला के हुन्छ त भन्दाखेरि, अब हेर्नुहोस्, मनी मल्टिप्लायर र सिआरआर को रिलेसन कस्तो रहेछ त भन्दाखेरि 1 बाई सिआरआर। सो यसको रिलेसन इन्भर्स छ भनेर बुझ्नुभयो होइन। यदि सिआरआर बढ्यो भने मनी मल्टिप्लायर कम हुन्छ। यदि सरकारले सिआरआर रेट बढाइदियो, नेपाल राष्ट्र ब्याङ्कले सिआरआर बढायो भने मनी मल्टिप्लायर कम हुन्छ, अर्थात् 25 भन्दा कम हुन्छ। यदि 4% भन्दा बढी गयो भने सिआरआर, let's say सरकारले 6% भन्यो भने अब 25 टाइम मल्टिप्लाई हुँदैन, कम टाइम मल्टिप्लाई हुन्छ। इन्भर्स अपोजिट होल्ड्स ट्रु। यदि सिआरआर घट्यो भने के होला त? मनी मल्टिप्लायर बढ्छ। यसरी इकोनोमीमा मनी मल्टिप्लाइड हुन्छ। यसलाई हामी के भन्न सक्छौँ त? First point. So किन रिजर्भ मनी भन्दा ब्रड मनी बढी हुन्छ भन्ने कुरा त अब तपाईँले बुझिसक्नुभयो। किन M0, MB monetary base, M1 र M2 किन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। सो त्यसलाई नै हामी के भन्छौँ? डिटर्मिनेन्ट अफ मनी सप्लाई। इकोनोमीमा मनी सप्लाई कसरी हुन्छ भन्दाखेरि केले डिटरमाइन गर्छ भनेपछि एउटा त तपाईँले बुझ्नुभयो, क्यास रिजर्भ रेसियोले मनी मल्टिप्लाई गर्नमा ठुलो मद्दत पुर्याउने रहेछ। र त्यो क्यास रिजर्भ रेसियो कसले गराउँछ, किन पोसिबल छ भन्दाखेरि because of the banking system. किन ब्याङ्किङ सिस्टम इकोनोमीमा जरुरी रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। यदि हामीले फोरेन करेन्सी, गोल्ड, सिल्भरकै आधारमा मात्रै पैसा छापेर इकोनोमीमा मनी सप्लाई गर्ने हो भने हामीसँग त्यति धेरै पैसा त हुँदैन नि, त्यति धेरै गोल्ड सिल्भरहरू हुँदैन। त्यसकै आधारमा मात्रै हामीले गर्ने हो भने हामीले इकोनोमीमा त्यति मनी सप्लाई गर्न सक्दैनौँ। त्यही भएर क्रेडिट ब्याङ्क तथा वित्तीय संस्थाको ठुलो रोल छ, जसले गर्दाखेरि इकोनोमीमा मनी सप्लाई गर्नलाई मद्दत पुर्याएको छ भन्ने बुझ्नु पर्यो। यसलाई कहिलेकाहीँ तपाईँले क्रेडिट क्रिएसन पनि भन्न सक्नुहुन्छ। रिमेम्बर, क्यास रिजर्भ रेसियोले इकोनोमीमा क्रेडिट क्रिएसन गरिदिन्छ। So how credit is created भन्ने कुरा तपाईँले मजाले यहाँबाट पनि डिफाइन गर्न सक्नुहुन्छ। एक कारण त यो हो, इकोनोमीमा किन रिजर्भ मनी भन्दा ब्रड मनी र न्यारो मनीहरू बढी हुन जान्छ भन्ने कन्सेप्ट यहाँबाट बुझ्नुहोस्। सो मनी सप्लाई कसरी हुन्छ, एउटा कन्सेप्ट यो तपाईँले बुझ्नुभयो। अर्को कन्सेप्ट हो नेट फोरेन एसेट्सले पनि तपाईँको के गरिदिन्छ, मनी सप्लाईलाई इन्क्रिज गरिदिन्छ। यसले कसरी गर्छ त सर भन्दाखेरि जति धेरै तपाईँसँग गोल्ड सिल्भर भयो त्यति धेरै राष्ट्र ब्याङ्कले मोर पैसा छाप्न पाउने अधिकार पाउँछ। किनकि अघि हामीले नेपाल राष्ट्र बैंक एक्ट पढेका थियौँ कि नेपाल राष्ट्र बैंक एक्टले के दिन्छ भने सरकारले यदि पैसा छाप्नु छ भने त्यसले 50% बराबरको गोल्ड, सिल्भर, फोरेन करेन्सिजहरू राख्नुपर्छ। यदि तपाईँको नेट फोरेन एसेट्स बढ्दैछ भने राष्ट्र ब्याङ्कलाई पैसा छाप्नलाई अझ आनन्द भयो। त्यही भएर के हुन्छ भने यसले के गर्छ, मोनिटरी बेस बढाइदिन्छ। अर्थात् रिजर्भ मनी केमा डिटरमाइन गर्छ भने reserve money net foreign assets र अर्को के थियो तपाईँलाई थाहा छ नि, सरकारको बन्ड डिभेन्चरहरूमा डिपेन्ड गर्छ भनेर भनेको थिएँ। सो यदि तपाईँलाई के मात्रै सोध्यो भने मोनिटरी बेस केमा डिपेन्ड गर्छ भनेपछि मोनिटरी बेस त दुईटा कुरामा डिपेन्ड गर्छ as per the NRB act. एक कुरा हो तपाईँको नेट फोरेन एसेट्सहरू गोल्ड सिल्भरहरूमा होइन, अर्को के हो नेपाल राष्ट्र ब्याङ्कको बन्ड डिभेन्चरहरूमा, तर त्यसको भ्यालिडिटी 18 महिनाभन्दा माथि हुन पाइएन। सो यो दुईटामा डिपेन्ड गर्ने हो होइन। सो सिम्पल कुरा अब ध्यान दिएर हेर्नुहोस्, मनी सप्लाई कसरी पनि बढ्छ भने नेट फोरेन एसेट्स बढ्यो भने इकोनोमीमा मनी सप्लाई बढ्छ भन्ने कुरा तपाईँले यो क्ल्यारिफाई गर्नुहोस् है त। मोनिटरी बेस बढ्छ, मोनिटरी बेस बढ्नु भनेको त मनी सप्लाई डेफिनेटली बढ्नु हो। अघिको 1 लाखलाई यदि हामीले 2 लाख बनाउन पाएको भए, अझ 25 टाइम मनी मल्टिप्लाई भएको भए त 50 लाख हुन्थ्यो, जबकि 25 लाख मात्र भइरहेको थियो होइन। This is how money supply can be increase if net foreign एसेट्सहरू इकोनोमीमा बढ्यो भने। दोस्रो भनेको के हो भने नेट डोमेस्टिक एसेट्सले पनि के हुन्छ त भन्दाखेरि के हुन्छ, इकोनोमीमा मनी सप्लाई बढ्छ। अब सर तपाईँको नेट डोमेस्टिक एसेट्स भनेको के हो भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले, ध्यान दिनुहोस् है, बैंक तथा वित्तीय संस्थाहरूले डिफ्रेन्ट एन्टिटिजहरूलाई कर्जा दिन्छ। उदाहरणका निमित्त बैंक तथा वित्तीय संस्थाहरूले सरकारलाई कर्जा दिन्छ, नन फाइनेन्सियल गभर्मेन्ट एन्टरप्राइज अर्थात् स्टेट एन्टरप्राइजहरूलाई पैसा दिन्छ सरकारले, ए सरी बैंक तथा वित्तीय संस्थाले, बिएफआइसले है, ध्यान दिनु होला, बैंक तथा वित्तीय संस्थाहरूले सरकारलाई पनि कर्जा दिन्छ। त्यसपछि तपाईँको स्टेट ओन एन्टरप्राइजलाई पैसा दिन्छ, अदर फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पैसा दिन्छ र प्राइभेट सेक्टरलाई पैसा दिइरहेको हुन्छ। अझ I repeat, bank तथा वित्तीय संस्थाहरूले क्रेडिट क्रिएसन गर्छ। क्रेडिट क्रिएसन गर्ने बेला उसले इकोनोमीमा चार टाइपकालाई पैसा दिन सक्छ।
एउटा सरकारलाई पैसा दिन्छ, अर्थात् सरकारले जुन बेला ट्रेजरी बन्ड होइन डिबेन्चरहरू इस्यु गर्छ, त्यहाँबाट सरकारले ब्याङ्क तथा वित्तीय संस्थाले उनीहरूलाई पैसा दिइरहेको हुन्छ। अर्को भनेको के हो? नन फाइनेन्सियल गभर्मेन्ट एन्टरप्राइज, अर्थात् फाइनेन्सियल एन्टरप्राइज भनेका त होइनन्, राष्ट्र वाणिज्य ब्याङ्कलाई यताउतालाई कर्जा दिने होइन कि स्टेट ओन्डका अरू एन्टरप्राइजेसहरू छन् भने, जस्तै नेपाल एयरलाइन्सले प्लेन किन्नु छ भने ऊ पनि के भयो? नन फाइनेन्सियल गभर्मेन्ट एन्टरप्राइज भयो। त्यस्तालाई पनि के दिन्छ? ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिन्छ। नेपाल विद्युत प्राधिकरणलाई कर्जा चाहियो होइन भने त्यहाँ पनि दिने भयो। सो यस्ता एन्टरप्राइजहरूलाई कर्जा दिन्छ। अदर फाइनेन्सियल इन्स्टिट्युसनहरू होइन, अरू बिजनेस इन्स्टिट्युसनहरूलाई के गर्छ? कर्जा दिन्छ या अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि कर्जा प्रदान गर्छ ब्याङ्क तथा वित्तीय संस्थाले। त्यसै गरी प्राइभेट सेक्टरहरू, तपाईँको हाउस होल्डहरूलाई होला, यसमा हाउस होल्डहरू पनि पर्यो, बिजनेस पर्सनहरू पनि पर्यो, ठिक छ, यिनीहरूलाई पनि कर्जा दिन्छ। यसरी कर्जा दिएर क्रेडिट क्रिएसन हुन्छ भनेर अघि नै मैले उदाहरण तपाईँलाई दिइसकेको छु। यति कुरा बुझ्नु पर्यो। सो यसरी डिफ्रेन्ट डिफ्रेन्टलाई कर्जा दिन्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिने बेला उसलाई नन मोनिटरी लाइबिलिटी पनि पर्न जान्छन्। जस्तै कर्जा नोक्सानी गयो, एनपिएतिर गयो होइन, let's say doubtful भयो होइन, डाउटफुल भयो, सब स्ट्यान्डर्डमा गयो भने प्रोभिजन राख्नुपर्छ। प्रोभिजन राख्यो भने क्रेडिट क्रिएसन कम हुन्छ, अर्थात् एनडिए कम हुने भयो। सो नेट डोमेस्टिक एसेट्स भनेको तपाईँले बुझ्नु पर्यो आजदेखि। नेट डोमेस्टिक एसेट्स भनेका ब्याङ्क तथा वित्तीय संस्थाले दिन मिल्ने चारवटा क्याटेगोरी हुन्, यसलाई बुझ्नु पर्यो। त्यसबाट के घटाइन्छ? डोमेस्टिक एसेट्स भनेका यो चारवटा भए। नेट भनेको के भयो भने ब्याङ्क तथा वित्तीय संस्थाले त्यो कर्जा दिने बेला केही प्रोभिजन राख्नुपर्छ, त्यो केही क्यापिटल राख्नुपर्छ, जसले गर्दाखेरि के हुन्छ? अलिकति क्रेडिट क्रिएसन कम हुन्छ। क्यापिटल राख्नु पर्यो, 8 अर्ब त पुँजी नै हुनुपर्छ भनेर भन्यो भने 8 अर्ब चलाउन मिलेन भनिसकेपछि त्यसले त डोमेस्टिक एसेट्सलाई कम गर्छ। सो एनडिएबाट यदि तपाईँले नन मोनिटरी लाइबिलिटी घटाउनु भयो भने you will get net domestic assets in an economy. So त्यसलाई एनडिए भन्ने हो। एनएफए त मैले अघि देखाइसकेको थिएँ, गोल्डहरू होइन, आइएमएफमा भएको एसडिआरहरू तिनीहरू पर्छ भने नेट डोमेस्टिक एसेट्समा यिनीहरू पर्छ। So due to credit creation तपाईँको इकोनोमीमा मनी सप्लाई बढ्छ भन्ने कुरा यहाँ देखाएको हो। यति कुरा बुझ्नु पर्यो, ठिक छ। सो माथि अब हेरौँ थर्ड कुरा, फोर्थ कुरा, पब्लिक प्रिफरेन्स फर क्यास डिपोजिटले पनि इकोनोमीमा मनी सप्लाईलाई डिपेन्ड गर्छ। अर्थात् सिम्पल कुरा, यदि मान्छेले के गरेर इन्ट्रेस्ट रेट हाई छ इकोनोमीमा, इन्ट्रेस्ट रेट हाई छ भने के हुन्छ भन्दाखेरि पिपलले के गर्दैन? लोनहरू माग्दैन होला। लोन मागेन भने के हुन्छ? क्रेडिट क्रिएसन कम हुन्छ। यति कुरा बुझिदिनुहोस् होइन। अर इन्ट्रेस्ट रेट डिपोजिटरको तर्फबाट पनि हेर्नुहोस्, इन्ट्रेस्ट रेट लो छ भने उसले के बोक्छ भन्दाखेरि क्यास बोक्छ। जब क्यास उसले तपाईँले आफ्नो पकेटमा क्यास राखिराख्नु भयो भने त्यो मनी मल्टिप्लाई हुँदैन है। मनी मल्टिप्लाई हुनलाई त्यो पैसा ब्याङ्कमा पुग्नुपर्छ। एक कुरा ध्यान दिनुहोस्, जबसम्म तपाईँले घरमा पैसा राख्दै हुनुहुन्छ तबसम्म नेपाल राष्ट्र ब्याङ्कलाई टेन्सन छ। नेपाल राष्ट्र ब्याङ्कलाई किन टेन्सन छ होर्डिङका कारण भन्दाखेरि, किनकि नेपाल राष्ट्र ब्याङ्कले के सोचिरहेछ, म त 1 लाख रुपियाँ प्रिन्ट गर्छु, मैले सिआरआर 4% राखेको छु भने मैले 1 लाखलाई 25 लाख बनाउने हो। हेर्नुहोस् है इकोनोमीमा क्या जादु, हेर्नुहोस्, एकका डबल एकका डबल त सुन्नुभएको थियो। राष्ट्र ब्याङ्क के चाहँदैछ कि एकका 25 टाइम्स बनाउँछु भनेर सोचिरहेछ राष्ट्र ब्याङ्क। एक प्रिन्ट गर्छु 25 लाख बनाउँछु। अब 1 लाख प्रिन्ट गर्यो र मनोजलाई पैसा दियो, मनोज गयो आफ्नो दराजभित्र घरमा थन्क्याएर बस्दियो। राष्ट्र ब्याङ्क टेन्सनमा किन 25 लाख भएन, हेरा हेरै छ 25 लाख कन्भर्ट हुँदैन। फेरि मनोजलाई फोन गर्छ, गधा फटाफट गएर ब्याङ्कमा डिपोजिट गर, नत्र मेरो जुन अब्जेक्टिभ थियो त्यो अब्जेक्टिभ फुलफिल हुँदैन। मैले त सबै गोल्ड सिल्भर राखेर जुन पैसा ब्याङ्क गरेर पैसा छापेको छु तैँले ल्याएर घरमा थन्क्याइदिइस्। अब मेरो अब्जेक्टिभ त के थियो इकोनोमीमा मनी सप्लाई बढाउने, तर तैँले के गरिदिस् घरमा पैसा थन्क्याइदिइस्, खुरुक्क गएर ब्याङ्कमा डिपोजिट गर भन्ने कन्सर्न हो। त्यही भएर ब्याङ्क तथा वित्तीय के भन्छ राष्ट्र ब्याङ्कलाई टेन्सन हुन्छ यदि कसै मान्छेले होल्डिङ गर्न थाल्यो भने, किनकि राष्ट्र ब्याङ्कको ठुलो टुल हो कि उसले के गर्न खोज्छ भन्दाखेरि तपाईँको इकोनोमीमा मनी सप्लाई बढाउन खोज्छ विथ the limited money. तर यदि इन्ट्रेस्ट रेट कम छ भने मान्छेहरूले के गरिदिन्छ, पैसा घरमा थन्क्याइदिन सक्छ। ब्याङ्कमा ट्रस्ट छैन भने पनि मान्छेले ब्याङ्कमा डिपोजिट नगर्न सक्छ। आजको दिनमा डिजिटल पेमेन्टका कारण हेर्नुहोस्, तपाईँलाई लाग्ला हामीलाई सजिलो गर्नलाई डिजिटल वालेटहरू आएका हुन्, डिजिटल मनी ब्याङ्किङ आएका हुन्, मोबाइल ब्याङ्किङहरू आएका हुन् भनेर होइन। एक्चुअलमा यो मोबाइल ब्याङ्किङ ल्याउन खोजेको कारण नै के हो भन्दाखेरि people will hold less money.
है, तपाईँहरूले कम पैसा होल्ड गर्नुहुन्छ, अर्थात् कम पैसा गोजीमा राख्नुहुन्छ। किनकि पहिला पहिला मान्छेले के गर्थ्यो भने गोजीमा राखिदिन्थ्यो, घरमै राखिदिन्थ्यो, हजारौँ लाखौँ पैसा। सबै मान्छेले 10-10 हजार पनि घरमा राखिदियो भने त राष्ट्र ब्याङ्कले के गर्न सकेन, मनी मल्टिप्लाई गर्न सकेन, होइन? किनकि ब्याङ्कले क्रेडिट क्रिएसन गर्न सकेनन् र यो टेन्सन भयो। त्यही भएर एटिएम निकाल्न खोज्यो, एटिएम आयो। एटिएमले पनि अझ पनि मान्छेले एटिएम चल्छ चल्दैन, टाढा छ, यताउता छ भन्ने टेन्सन भयो। फेरि के आयो, मोबाइल ब्याङ्किङहरू आयो। अब आजकल मान्छेले पैसा राख्दैनन्, ढुक्क भएको छ राष्ट्र ब्याङ्कलाई, कम्तीमा उसले बढी टाइम्स मल्टिप्लाई गर्न सकेको छ। त्यही पनि हामीले डेटा हेर्दाखेरि 1 लाखको 6.5 टाइमसम्म मात्रै मल्टिप्लाई भएको देखिरहेछौँ हामीले, होइन? सो मनी मल्टिप्लिकेसन इभन 25 टाइमको पोटेन्सिलिटी थियो, त्यही पनि अब तपाईँको त्यो टाइमभन्दा नि कम नै रहेको छ। सो के भन्नुभयो, हाम्रो जस्तो एकदम नै ओपन बोर्डर जस्तो भएको देशमा त इन्डियासँग नै कन्करेन्ट राख्नुपर्ने हुन्छ इन्ट्रेस्ट रेटहरू due to chance of capital flight. Okay, so interest रेटको पछि हामी कुरा गर्ने नै छौँ, प्याकिङको सिस्टम होइन, त्यसलाई एकैछिन हामी पछि डिस्कसन गरौँला। सो यो कुरा चाहिँ तपाईँले क्लियर रूपमा बुझिदिनु पर्यो है त। ओके, सो क्यापिटल फ्लाइट त उत्तिकै पनि हाम्रोमा इलिगल भनेर भनिरहेको छौँ है। ओके, पब्लिक प्रिफरेन्सको कारण पनि तपाईँको मनी सप्लाईलाई डिटरमाइन गर्ने रहेछ। त्यही भएर अर्को कुरा हो टाइम डिपोजिट रेसियो। यदि तपाईँले सर्ट टर्म मात्रै गर्नुभयो भने, सर्ट टर्म डिपोजिट राख्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि, यदि तपाईँले क्यासमा राख्नुभयो, जस्तै सेभिङ एकाउन्टमा, करेन्ट एकाउन्टमा राख्नुभयो भने this is the part of M1, इकोनोमीमा M1 बढ्छ। तर तपाईँले टर्म डिपोजिट गरिदिनु भयो, फिक्स डिपोजिट गर्नुभयो भने इकोनोमीमा M2 बढ्छ। ध्यान दिनु होला, हो कि होइन? यो त तपाईँले बुझिसक्नु भएको छ, M1 plus fix deposit भनेको M2 हो भनेर बुझेका छौँ। त्यही भएर यदि तपाईँले पैसा फिक्स डिपोजिटमा राख्नुभयो भने इकोनोमीमा M2 बढ्छ, तर यदि तपाईँले सेभिङ एकाउन्ट, करेन्ट एकाउन्टमा राख्नुभयो भने इकोनोमीमा M1 को मनी सप्लाई बढ्छ भनेर बुझ्नु पर्यो। अब सर हामीले यो डेटाहरू बारम्बार के भइरहेछ इकोनोमीमा, कति मनी सप्लाई भइरहेछ, कुन सेक्टरलाई कति कर्जा क्रेडिट क्रिएसन कति भइरहेछ भनेर चेक गर्ने भने एभ्री टाइम नेपाल राष्ट्र ब्याङ्कले हरेक महिना म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर पब्लिस गर्छ। त्यसको एक्सेल डाउनलोड गर्ने, एक्सेलको 38 सिट चेक गर्नु होला। त्यो 38 सिटमा तपाईँले यही डेटा पाउनुहुन्छ, इकोनोमीमा कति मनी सप्लाई भएको छ, कति मनी कति टाइम्स मल्टिप्लाई भएको छ, अनि कति हाम्रो फोरेन एसेट्स छ, कति हाम्रो एनडिए छ, कुन सेक्टरमा कति कति क्रेडिट क्रिएसन भएको छ, यो सम्पूर्ण हेर्ने हो भने राष्ट्र ब्याङ्कले हरेक महिना म्याक्रो इकोनोमिक इन्डिकेटर पब्लिस गर्छ। त्यो म्याक्रो इकोनोमिक इन्डिकेटरको एक्सेलको 38 सिट तपाईँले चेक गर्नु होला, मैले नोटमा लेखिदिएको छु, ध्यान दिनुहोस्। त्यही भएर कर्जा प्राइभेट सेक्टरमा राष्ट्र बैंक तथा वित्तीय संस्थाले कति कर्जा फालिरहेको छ, सरकारी सेक्टरमा कति कति पैसा फालेको छ, जति यो क्लेम बढ्दै गयो त्यति धेरै के हुन्छ, अर्थात् क्रेडिट क्रिएसन हुन्छ भनेर बुझ्नु पर्यो। यदि क्लेम घट्यो भने क्रेडिट क्रिएसन कम हुन्छ। प्राइभेट सेक्टरमा कति ग्रो भयो भन्दाखेरि 5.7% को कर्जा ग्रो भएको देखिन्थ्यो पहिला, तर अहिले 7.3, अर्थात् this is good indication कि अहिले प्राइभेट सेक्टरमा ग्रो बढेको जस्तो देखिरहेछौँ, अर्थात् कर्जा गएको छ भनेर बुझ्नु पर्यो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँसम्म हामीले सम्पूर्ण कन्सेप्टहरू बुझ्यौँ of money supply. I think तपाईँले मनी सप्लाई भन्ने कुरा अब बिर्सिनुहुन्न होला। सो मनी सप्लाई इकोनोमीमा कसरी हुने रहेछ र के के फ्याक्टरहरूले डिटरमाइन गर्ने रहेछ मनी सप्लाईलाई भनेर टेन्सन अब लिनु भएन है। अब लाइफभरिमा त्यही कुरा पढेर, त्यही भएर म बारम्बार तपाईँलाई के भन्छु भने एकचोटि पढ्नुहोस्, राम्ररी ध्यान दिएर पढ्नुहोस्। लाइफभरि आज पढाएछ, फेरि अझ अर्को वर्ष अझ फेरि पढाएछ, फेरि अझ पढाएछ, फेरि अझ पढाएछ, अनि त्यसले तपाईँको कसरी नलेज ग्रो हुने भन्नु त? त्यही कुरा 50 चोटि पढेर नलेज ग्रो हुने होइन कि फेरि नयाँ कुरा सिक्नु पर्यो है। सो त्यही भएर पढ्ने बेला ध्यान दिएर बुझेर पढ्ने होइन, नभयो भने सोध्ने, बारम्बार नबुझुन्जेलसम्म सोध्ने प्रयास गर्नुपर्छ। ओके, सो वान्स हामीले मनी सप्लाईलाई सकिसकेपछि हामी फर्म्स अफ मनीको कुरा डिस्कसन गर्छौँ। मनीका कति फर्म्सहरू हुन सक्छन् भनेर। अब सिम्पल कुरा, एउटा पहिला पहिला तपाईँले देखेको मेटलिक मनी हो है। तपाईँको सुरुमा यसरी पेपर नोटहरू बन्थेनन्, मेटलमा पैसा आउँथ्यो होइन। तपाईँले कोइनहरू त आज पनि देख्नुहुन्छ, 1 रुपियाँका, 2 रुपियाँका, 10 रुपियाँका, 25 रुपियाँका, 100 रुपियाँका पनि कोइन नै हुन्थे है, मेटलकै फर्ममा हुन्थे। मेटलका कोइनहरू पनि तपाईँको दुई टाइपका हुन्छन्, एउटा फुल बडीड कोइन हुन्छ, एउटा टोकन मनी हुन्छ। ध्यान दिनु होला है, मेटलिक मनी पनि दुई टाइपका हुन्थे पहिला, एउटालाई फुल बडीड कोइन भन्छ, एउटालाई टोकन मनी भन्छ। फुल बडीड कोइन भनेको के हो भने let's say 10 रुपियाँको कोइन छ भने त्यो 10 रुपियाँमा नै के गरिदिन्थ्यो भने त्यही 10 रुपियाँ बराबरको मेटल हालिदिन्थ्यो कि। 10 रुपियाँको कोइन छ भने 10 रुपिज बराबरकै त्यसमा मेटल हुन्थ्यो कि मेटलै 10 रुपियाँ बराबरको हुन्थ्यो। मैले भने नि 1000को नोट छ भने पेपर नोट यो त 4 रुपियाँ 93 पैसा रहेछ भनेर अब तपाईँले बुझिहाल्नुभयो होइन। नेपाल राष्ट्र ब्याङ्ककै त्यो डिपार्टमेन्टले डिस्क्लोज नै गर्छ यो कुराहरू है। सो 4 रुपियाँ 93 पैसा रहेछ। तर जब 10 रुपियाँको कोइन बन्छ नि, त्यो दुई टाइपको हुनसक्छ। एउटा फुल बोडिड कोइन हुनसक्छ। फुल बोडिड कोइन भनेको 10 लेखेको छ, त्यसमा फेस भ्याल्यु कति लेखेको छ 10 भने 10 रुपियाँ बराबरकै त्यसमा मेटल हालिदिन्छ कि मेटल, चाहे त्यो जेकै होस्, सिल्भर हुनसक्छ, तपाईँको गोल्ड हुनसक्छ, जेसुकै पनि होस्, तर त्यो 10 रुपियाँ बराबरकै त्यसमा मेटल हालिदिन्छ भने त्यस्ता कोइनलाई फुल बोडिड कोइन भन्छ। तर अर्को हुन्छ टोकन मनी। टोकन मनी भनेको के हो? लेख्दा त यसमा 100 लेखेको छ, 100 रुपियाँ भनेर, तर यसमा त 1 रुपियाँ बराबरको पनि सामान छैन यही कोइनभित्र। Are you getting? यो कोइनमा 1 रुपियाँ बराबरको पनि सामान छैन भने त्यसलाई टोकन मनी भन्छ। जब तपाईँको face value is greater than त्यो एक्चुअलमा कोइनमा भएको मेटलको भ्याल्यु है, कोइनमा भएको मेटलको भ्याल्यु भन्दा फेस भ्याल्यु धेरै लेख्दैछ भने त्यसलाई हामी टोकन मनी भन्छौँ भनेर बुझ्नु पर्यो। सो मेटलिक मनी पनि दुई टाइपका रहेछन्, फुल बडी र टोकन मनी भनेर बुझ्नु पर्यो। अब कुरा गरौँ पेपर मनी है। सो पेपर मनी भनेका के हुन् भन्दाखेरि पेपर मनीलाई हामी क्लासिफाई गर्न सक्छौँ। कसरी क्लासिफाई गर्न सक्छौँ भन्दाखेरि यसलाई पनि हामी अहिलेका लागि दुईटा भागमा क्लासिफाई गरौँ, एउटा कन्भर्टिबल मनी, एउटा fiat money. Remember, convertible money भनेको के हो भने जुन मनीलाई तपाईँले गोल्ड, सिल्भर र मेटालिक रिजर्भमा के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ र all those note issued by government are not fully backed by gold होइन। The amount of gold kept by the government is particular proportion of the note issued भने यस्तो केसमा के गर्छौँ त तपाईँको यसलाई कन्भर्टिबल मनी भन्छौँ। ध्यान दिनु होला। सो रिमेम्बर, एउटा पैसा छ अनि त्यो पैसालाई के गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले ब्याक, त्यो पैसा केले ब्याक गरेको छ भन्दाखेरि गोल्डले ब्याक गरेको छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कन्भर्टेबल मनी भन्छ। भोलि गएर यो पैसालाई गोल्ड, सिल्भर र मेटालिक रिजर्भ्समा तपाईँले के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ भने त्यस्तालाई हामी के भन्छौँ भन्दाखेरि कन्भर्टेबल मनी भन्छौँ। त्यसको एउटा बेस्ट इक्जाम्पल भनेको अब तपाईँको हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई उदाहरण आउँछ what are fiat money भनेर। फिएट मनी भनेका इनकन्भर्टेबल हुन्छ, हाम्रो पकेटमा हुन्छ, डेली लाइफमा युज गरेर हुन्छ। The face value of such money is more than the value of paper. योलाई चाहिँ त्यही भएर नेपालमा हामी यसलाई फिएट मनी किन भन्छौँ भन्दाखेरि युज त गरिरहेछौँ 1000को करेन्सी, तर त्यसको भ्याल्यु कति हो 4.93। सो हामी भनिरहेछौँ 1000 हो, तर एक्चुअलमा त्यो कति हो 4.93। सो जुन हामी पैसा प्रयोग गरिरहेको छौँ त्यसलाई हामी फिएट मनी भन्छौँ। For example, the value of 100 rupees note is almost nil, but its purchasing power is equal to 100. So 100 रुपियाँको करेन्सी बनाउँदाखेरि त्यो प्रिन्ट गर्दाखेरि त्यो कागजको पैसा लगभग निल हुन्छ, 1 रुपियाँ होला होइन, तर हामी त्यसलाई 100 रुपिज भनेर गइरहेछौँ। It has this value because it has been declared as a legal tender by the government. So it is generally accepted as medium of exchange. किनकि सरकारले लिगल टेन्डरको रूपमा त्यसलाई डिक्लेयर गरेको कारण त्यसलाई हामी युज गर्छौँ भने नेपालको करेन्सी पनि फिएट मनी हो। फिएट मनी पनि कन्भर्टेबल पनि हुन सक्छ। रिमेम्बर, फिएट पनि कन्भर्टेबल हुन सक्छ, किनकि नेपालमा त फिएटमा साइन गरेर दिइरहेको छ कि यो ब्याक्ड बाई गोल्ड छ भनेर। त्यही भएर फिएट भन्नु र कन्भर्टिबल भन्नु अलग अलग कुरा हो भन्ने होइन। फिएट पनि कन्भर्टिबल पनि हुन सक्छ, फिएट इन्कन्भर्टिबल पनि हुन सक्छ, ठिक छ है। सो इन्कन्भर्टिबल पनि हुन सक्छ, तपाईँको कन्भर्टिबल पनि हुन सक्छ। नेपालमा पनि फिएट त फिएट हो, तर यो कन्भर्टिबल भइरहेछ, ध्यान दिनु होला है। यहाँ के लेखेकै छ नि, यो ल्याएको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले तुरन्त प्रदान गर्नेछ भनेर साइन गरेर दिएको छ। तर do you think तपाईँले गएर त्यो जाने बित्तिकै उसले तपाईँले गोल्ड सिल्भर देला त भन्ने कन्सर्न होला, त्यही भएर नदिन सक्छ कि। त्यही भएर हामीले फिएटलाई धेरै केसमा इन्कन्भर्टिबल भन्छौँ। तर धेरै मास अफ पिपलले ट्रस्ट नगरेर आन्दोलनै गरेर गयो भने फेरि दिन बाध्य चाहिँ हुनैपर्छ, किनकि सरकारले त्यहाँ साइन गरेको छ। सो तपाईँले आजदेखि फिएट मनी भनेको के हो भनेर अब कन्फ्युज हुनु भएन। फिएट मनी भनेको के हो? फेस भ्याल्यु एकदम हाई छ, तर त्यसमा भएको जुन भ्याल्यु छ त्यो एकदम एक्चुअल पेपर भ्याल्यु के हो, एकदम लो छ भने त्यस्ता करेन्सीलाई फिएट मनी भन्छ। नेपालको केसमा त्यही हाम्रा जति पनि करेन्सी छन् सबै फिएट मनी हुन्। अब आजकलका दिनमा ब्याङ्क मनी पनि हुन्छ, अर्थात् चेक, बिल अफ एक्सचेन्ज, ड्राफ्टहरू। सो यिन सबै कुराहरू हामीलाई के हुन्छ त ब्याङ्क मनीको रूपमा लिइन्छ। सिम्पल कुरा, कसैलाई तपाईँले चेक दिनुभयो भने पनि उसले पैसाको रूपमा नै यसलाई काउन्ट गर्छ हैन। यदि मैले कसैलाई 1 लाख रुपियाँ पेमेन्ट गर्नु छ, मैले क्यास नदिएर, फिएट मनी नदिएर हैन, फुल बडी मनी नदिएर सिम्पल के दिँदैछु त भन्दाखेरि चेक दिँदैछु भने people will easily accept that money. Bill of exchange, ड्राफ्टहरू, यो all the examples are bank money हुन्। आजका दिनमा प्लास्टिक मनीहरू पनि छन्, जस्तै credit card, debit card, smart कार्डहरू, यिनीहरूलाई प्लास्टिक मनी पनि भन्न सकिन्छ। नियर मनी भन्ने छ है एउटा नियर मनी, जस्तै मनी त होइनन् तिनीहरू, तर तिनीहरू कन्भर्ट गर्न सकिन्छ मनीमा, जस्तै डिपोजिटहरू है, ब्याङ्कमा भएको डिपोजिटहरू तपाईँसँग त छैन नि, अहिले त छैन। तपाईँले यहाँ ए मसँग पैसा छ भन्नुहुन्छ भन्न त, तर त्यो पैसा होइन, त्यसलाई हामी नियर मनी भन्छौँ। हेर्नुहोस् है, तपाईँको ब्याङ्कमा भएको डिपोजिटहरू are not called money, they are called near money. किनकि तपाईँले एकचोटि गएर केही एक्टिभिटी पर्फर्म गर्नुभयो भने त्यसलाई तपाईँले पैसामा डिपोजिट गर्न सक्नुहुन्छ भने त्यसलाई हामी नियर मनी भन्छौँ। उदाहरणका निमित्त डिपोजिट, गभर्मेन्ट बन्डहरू, यिनीहरू सबैलाई हामी आजको दिनमा नियर मनी भन्छौँ। अर्को छ फ्युडिसरी मनी भनेर। फ्युडिसरी मनी भनेको के हो भन्दाखेरि ध्यान दिनु होला, बेसिकली के हुन्छ भने यसलाई चाहिँ लिगल टेन्डरको रूपमा पनि घोषणा गरेको हुँदैन हैन, इकोनोमीमा लिगल टेन्डरको रूपमा पनि घोषणा गरेको हुँदैन, तर पिपललाई कन्फिडेन्स हुन्छ कि यसलाई हामी चलाउन सक्छौँ, this is money. जस्तै आजको दिनमा हेर्नुहोस् बिटकोइनहरू यदि नेपालमा मान्छेले किन्दैछन् भने बिटकोइनलाई त उल्टै नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले इलिगल भनेर डिक्लेयर गरेको छ। त्यही पनि पिपलहरू are investing in that होइन, यो पनि पैसाको रूपमा त लिइरहेछन् नि। कति धेरै मान्छेले इलिगल तरिकाले पनि यसमा इन्भेस्ट गर्दैछ भने यो के हो भन्दाखेरि it is like a fiduciary money जस्तो, पिपलको कन्फिडेन्स छ कि यसमा यो पैसा नै हो भनेर people are confident about it. अर्को इक्जाम्पल हेर्नुहोस्, यदि तपाईँले के गर्दै हुनुहुन्छ, इन्डियन करेन्सीलाई होल्ड गर्दै हुनुहुन्छ भने त्यो पनि एउटा टाइपको फ्युडिसरी मनी हो। भोलि गएर हामी 20 जना मिलेर एउटा मनी चलाउन सक्छौँ कि, let's say एउटा 20 जना मिलेर एउटा पैसा चलाउन सक्छौँ, त्यो पैसा 20 जना बिचमा मजाले सर्कुलेट हुन सक्छ भने त्यो पनि फ्युडिसरी मनी हो। यस्तो पनि पैसाहरू मान्छेले इकोनोमीमा चलाइरहेका हुन्छन्। 100 जनाको कम्युनिटी छ, 100 जनाले ल हामी यसलाई आजदेखि यो चेकलाई मानेर हिँड्छौँ भनिसकेपछि मान्नु परिहाल्यो नि, कन्फिडेन्स भयो भने त मजाले चलिरहेको छ होइन। So that's called a fiduciary money भन्छ। कमोडिटी मनी भनेको तपाईँलाई थाहा छँदैछ, सामानहरूलाई नै मनीको रूपमा पनि काउन्ट गर्न सकिन्छ, गोल्ड, सिल्भर, यिनीहरूलाई कमोडिटी मनीको रूपमा लिइन्छ भनेर बुझ्नु पर्यो। सो त्यति टाइपको थियो हाम्रो सिम्पल के भन्दाखेरि फर्म्स अफ मनी। अब म अलिकति अगाडि अझ बढ्छु है, प्लिज, भोलि हामीले यो मोनिटरी सेक्टर हामीले अलिकति सकाउनु छ। अब म अलिकति अगाडि मुभ गरेँ। अब फर्दर जाउँ फङ्सन्स अफ मनी। मनीले के फङ्सन्स गर्छ भन्दाखेरि अस्ति हामीले भनेको थियौँ money is what money does भनेको थियौँ, तर मनीको आवश्यकता किन पर्यो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। मनीको आवश्यकता किन पर्यो तपाईँलाई थाहा छँदैछ, जब मनी थिएन इकोनोमीमा तब बार्टर सिस्टम चलिरहेको थियो। बार्टर सिस्टम भनेको गुड्सको बदला गुड्स साटिन्थ्यो हैन, गुड्सको ठाउँमा गुड्स साटिन्थ्यो। मलाई चाहिएको छ मकै, अर्कोलाई चाहिएको छ राइस, तर मेरो घरमा छ मकै, अर्काको घरमा छ राइस हैन। सो अब के हुन्छ, मेरो घरमा राइस छ, मेरो घरमा राइस छ, तर मलाई चाहिएको छ मकै, मेज चाहिएको छ। अनि अर्काको घरमा छ मकै, उसलाई चाहिएको छ राइस। अब के गर्ने भन्दाखेरि मेरो घरमा भएको राइसलाई उसको घरमा पुर्याउने र उसको घरमा भएको मकैलाई मेरो घरमा पुर्याउने। यसरी साट्यो भने यसलाई हामी पहिला बार्टर सिस्टम भन्थ्यौँ। गुड्सको बदला गुड्स साटिने कन्सेप्ट थियो है, त्यसलाई इकोनोमिक्समा बार्टर सिस्टम भनेर चिनिन्छ है। सो यसरी इकोनोमी चलिरहेको थियो पहिला पहिला, गुड्सको ठाउँमा गुड्स साटिन्थ्यो। तर यसमा थुप्रै प्रब्लमहरू थिए। एउटा त राइस ठुलो कि मकै ठुलो है, राइस कति दियो भने कति मकै दिने कसरी थाहा पाउने, एउटा त यो समस्या थियो। अर्को समस्या के थियो भने those were perishable. हेर्नुहोस् त, अब मलाई मकै चाहियो भने मैले मकै खोज्दा खोज्दै जानु पर्यो फर्स्ट कुरा, अनि कसको घरमा मकै छ भनेर आइडेन्टिफाई गर्नु पर्यो, को मकै साट्नलाई रेडी छ त्यो थाहा पाउनु पर्यो। त्यो ड्युरेसनसम्म मेरो त के हुन्छ, घरमा भएको राइस कुहेर पनि जान सक्छ, बर्बाद पनि हुन सक्छ। सेम कुरा जो बिचरा मकैवाला छ उसको मकै त त्यो बेलासम्म के हुन्छ, सुकेर जानु पनि सक्छ। त्यही भएर समस्या के थियो भने गुड्सको आधारमा गुड्स साट्दाखेरि गुड्सलाई स्टोर गर्न सकिन्थेन। ध्यान दिनुहोस् है, स्टोरै गर्न सकिन्थेन, स्टोर अफ भ्याल्यु भन्ने कुरा त्यहाँ निल थियो।
अब धेरै तरकारीसँग साट्नु पर्यो भने त तरकारी त 2 दिनमै कुहेर जान्थ्यो, सकिहाल्थ्यो। फ्रुट्सको हालत त्यही थियो। सो धेरै गुड्सहरू पेरिसेबल थिए, स्टोर अफ भ्याल्यु भन्ने कुराहरू आउँथेन बार्टर सिस्टममा, त्यो एउटा समस्या थियो। अर्को कुरा, यदि तपाईँलाई केही कुरा साट्नु छ भने त्यो बोकेर लानु पर्यो कि कति भारी भन्नुहोस् न, क्यारी गर्न नै कति भारी होइन। सो क्यारी गर्नलाई भारी थियो। यस्ता थुप्रै समस्या थिए। तपाईँ सोच्नुहोस् बार्टर सिस्टममा अरू के के समस्याहरू आउन सक्छन्। त्यो सम्पूर्ण समस्या पिपलले देखिसकेपछि they introduce money के एक्चुअलमा they introduce something त्यसले जसले गर्दाखेरि यो सम्पूर्ण प्रब्लमलाई सल्भ गरोस्, तर फङ्सन त्योभन्दा पनि राम्रो गरोस्, फङ्सन चाहिँ त्योभन्दा जुन बार्टर छ त्योभन्दा पनि राम्रो गरोस् र जति बार्टर सिस्टममा भएका समस्याहरू छन् त्यो सम्पूर्णलाई समाधान गरोस् भनेर केही सिस्टम बनाएको थियो, जसलाई हामी आजको दिनमा मनी भनेर भन्छौँ। ओके, मनीले प्राइमरी दुईटा फङ्सन प्ले गर्छ। एउटा त मिडियम अफ एक्सचेन्ज हो। सो बेसिकली मनी लगेर तपाईँले कुनै पनि गुड्ससँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई बाइक किन्नु छ भने पनि मनीले दिन्छ, तपाईँलाई फुड किन्नु छ भने पनि मनीले दिन्छ, तपाईँलाई हस्पिटल जानु छ भने पनि मनीले दिन्छ। अर्थात् यो मनी सबै ठाउँमा गुड्स या सर्भिसेससँग एक्सचेन्ज गर्न भइरहेको छ। यसले यसरी रोल प्ले गर्दैछ, अर्थात् मनीले एउटा मिडियम अफ एक्सचेन्जको रोल प्ले गर्दैछ भनेर तपाईँले बुझिदिनु पर्यो। सो तपाईँसँग मनी छ भने अर्थात् तपाईँसँग बाइक पनि गोजीमै हो, कार पनि गोजीमै हो, हेल्थ सर्भिसेस पनि गोजीमै हो, एडुकेसन पनि गोजीमै हो। अब तपाईँले एडुकेसन छ भन्दैमा एडुकेसनले अरू कुरा खोज्न जानु परेन, सिम्पल तपाईँसँग मनी छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, जे कुरा पनि गोजीमै छ भन्ने तपाईँलाई अब फिल हुन्छ। Unless you have money you have all the services भन्ने बुझ्न सकिन्छ, अर्थात् that is treating as a medium of exchange. अर्को कुरा मैले भनेको थिएँ unit of account or measure of भ्याल्युको role पनि प्ले गर्छ। राइससँग मेज साट्ने रे भन्ने कन्सर्न भइरहेको थियो बार्टर सिस्टममा, तर कति राइस दियो भने कति मेज लिने भन्ने कन्सर्न बडा गाह्रो थियो कि मेज महँगो कि राइस महँगो, यो पनि गाह्रो थियो। अब यस्ता समस्याहरूलाई समाधान गर्नका निमित्त मनीले चाहिँ unit of account or measure of भ्याल्युको काम गर्न सक्छ। राइस 10 रुपियाँ केजी र मकै 5 रुपियाँ केजी भनिदियो भने त अब तपाईँलाई थाहा भयो कि सिम्पल कुरा मकै के रहेछ भन्दाखेरि सस्तो रहेछ, राइसभन्दा 2 टाइम्स सस्तो रहेछ भन्ने थाहा भयो। सो यो काम कसले गरिदियो भन्दाखेरि मनीले गर्यो। मनीले मेजर अफ भ्याल्यु जति पनि गुड्स एन्ड सर्भिसेसहरू छन् त्यसलाई मेजर दिने काम गर्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सो अब यिनीहरूलाई केजीका रूपमा दिएर होइन, मिटरका रूपमा दिएर, लिटरका रूपमा दिएर यसरी के गरिदियो त भन्दाखेरि भ्याल्यु दिने काम गर्यो मनीले। सो अब आजको दिनमा 1 केजी स्याउ दिनुहोस् भन्नुहुन्छ तपाईँले र 1 केजी स्याउको मूल्य कति छ भन्ने पनि तपाईँलाई थाहा छ। त्यस्तै तपाईँले 1 केजी सुन्तला दिनुहोस् भनेपछि तपाईँले हरेक प्रोडक्ट अर सर्भिसेसको भ्याल्यु क्रिएट गरिदिनु भयो र मेजर भ्याल्युलाई मेजर गर्न पनि सकियो अब भन्ने कन्सर्न गर्छ मनीले। त्यसै गरी त्यो दुईटा फङ्सन के थियो भन्दाखेरि प्राइमरी फङ्सन अफ मनी थियो, एउटा मिडियम अफ एक्सचेन्ज र अर्को मेजर अफ भ्याल्यु थियो। अब त्यसपछि जाउँ सेकेन्डरी फङ्सनमा। सेकेन्डरी फङ्सन भन्ने बेला मनीले स्टोर अफ भ्याल्यु पनि गर्छ। अब मैले अघि नै भनेको थिएँ तपाईँलाई कि बार्टर सिस्टममा गुड्स एन्ड सर्भिसेसलाई स्टोर गर्न बडा कठिन थियो, धेरै गुड्सहरू पेरिसेबल थिए, कुहेर सडेर गइदिन्थे। आज तपाईँले मकै आज खाने मन छैन तपाईँलाई होइन, मकै खाने आज मन छैन, तर मकै त चाहिएको छ भने तपाईँले के गर्नुहुन्थ्यो, राइसलाई राखिराख्नु पर्यो भने त राइस पनि किरा लाग्ने चान्सेस हुन्थ्यो, मकैहरूको हालत त्यस्तै हुन सक्थ्यो, तरकारीहरू भने त पेरिसेबल, फ्रुट्सहरू भने पेरिसेबल हुन्थ्यो, त्यसलाई तपाईँले स्टोर गर्न गाह्रो थियो कि तपाईँसँग धेरै फ्रुट्स फलेको छ घरमा, अब फ्रुट्सलाई राइससँग साट्नु छ भने साट्न त मिल्थ्यो, तर त्यो फ्रुट्स लगेर कहाँ कहाँ गाउँ गाउँमा जाने राइस ल्याउने, यो राइसवालाले भन्थ्यो कि मैले अझ अहिलेकै टाइममा धेरै फ्रुट्स ल्यायो भने मेरो घरमा सड्छ, उसले साट्न रेडी नहुन सक्थ्यो, यस्ता समस्या हुन्थे। त्यही भएर मनीले स्टोर अफ भ्याल्युको काम पनि गर्छ। अब तपाईँसँग यदि आज मनी छ भने त्यसलाई तपाईँले स्टोर गरिदिनुहोस् न, मजाले स्टोर गर्छ र फ्युचरमा त्यही पैसाले अझ तपाईँले सामान किन्न सक्नुहुन्छ। सो सिम्पल कुरा, मनीले तपाईँलाई के गरिदिन्छ, स्टोर अफ भ्याल्युको सुविधा दिन्छ। र मनीले आजको दिनमा डिफर्ड पेमेन्ट गर्न सजिलो भएको छ। अर्थात् मनीले तपाईँले के गर्न सक्नुहुन्छ, केही कुरा पेमेन्ट गर्नु छ, let's say तपाईँलाई आज बाइक किन्नु छ होइन, या बाइक किन्नु छ भने तपाईँले ए म पैसा पछि दिन्छु पनि भन्न पाउँछ नि, पैसा पछि दिन्छु भन्न पाइयो। बार्टर सिस्टममा त्यो पोसिबल थिएन, तर यहाँ चाहिँ तपाईँले डिफर्ड पेमेन्ट गर्ने पनि सुविधा यहाँ रहेको छ मनीका कारण। त्यस्तो डिफर्ड किस्ताबन्दीमा तपाईँले किन्नुहुन्छ सामान भने यो पनि मनीकै कारण पोसिबल भएको हो। बार्टर सिस्टममा यस्तो किस्ताबन्दी काम गर्थेनन् भनेर बुझ्नु पर्यो। र मनीले ट्रान्सफर अफ भ्याल्युको काम पनि गर्छ।
अर्थात् सिम्पल कुरा के हो भने वान पर्सन टु एनदर पर्सनमा मनीलाई इजिली ट्रान्सफर गर्न सकिन्छ। तर हेर्नुहोस् त, आजको दिनमा एउटा फोन उठाउनुहुन्छ, टक्क तपाईँ एक खातादेखि अर्को खातामा मजाले पैसा ट्रान्सफर गरिदिनुहुन्छ, होइन? सो तर त्यो पहिला पोसिबल थिएन। त्यही भएर मनीले ट्रान्सफर अफ भ्याल्युको पनि काम गर्छ। र मनीका क्यारेक्टरिस्टिक्स हेर्ने हो भने money is generally acceptable, money is durable, perishable होइन, ड्युरेबल हुन्छ। रिकग्नाइज गर्न इजी हुन्छ मनीलाई एफोर्टलेसली, not easily reproducible. मनीलाई जो पाए त्यसले बनाउन सक्दैन। नेपाल राष्ट्र ब्याङ्कमा मोनोपोली पावर दिइएको छ प्रिन्ट गर्नलाई। मनीको इलास्टिसिटी अफ सप्लाई हुन्छ। मनी बोक्नलाई पोर्टेबल छ। पहिला दुई दुई बोरा धान बोकेर फेरि आधी मकै ल्याउन जानु पर्थ्यो भने money is very portable to carry. Uniformity छ, सबै मान्छेले मनीको प्रयोग गर्यो भने सजिलो भयो। कसैले राइस प्रयोग गर्ने, कसैले मेज प्रयोग गर्ने, कसैले केही गर्नुभन्दा सबै पिपल are using money. र मनीलाई डिभिजिबल गर्यो भने त्यसले आफ्नो भ्याल्यु लुज गर्दैन। उदाहरणका निमित्त यदि तपाईँले स्याउ काटेर बार्टर सिस्टममा जाँदै हुन्छ, आधा स्याउको सट्टा अरू दिँदै हुनुहुन्छ भने यो स्याउको अब भ्याल्यु कम हुन्छ। तर मनीमा त्यस्तो हुँदैन। 100 रुपियाँको आधा 50 रुपियाँ गर्नुभयो भने पनि 50 रुपियाँ ठिक्क डबल हुन्छ, के हुन्छ, 50को डबल 100 नै हुन्छ। तर यहाँ स्याउ छ, आधी काटिसक्नुभयो भने अब यो आधा स्याउको भ्याल्यु कम हुन्छ, होइन? त्यही तर मनीमा त्यस्तो हुँदैन। मनीमा यदि तपाईँ सबै युनिटलाई डिभाइड मजाले गर्न सक्नुहुन्छ, कुनै पनि भ्याल्यु डिभाइड गर्दाखेरि मनीले भ्याल्यु लुज गर्दैन भन्ने कन्सर्न तपाईँले यहाँसम्म बुझ्नु पर्यो। These are the characteristics of money. यहाँसम्म तपाईँ सबैजनाले बुझिदिनु पर्यो। भोलि हामी नयाँ टपिकमा जान्छौँ। यहाँसम्म मनी सप्लाईका कन्सेप्टहरू तपाईँले बुझ्नुभयो होला। सो केही समस्या छन् भने सोधौँ, नभए आज यति नै गरौँ। ओके, सो केही प्रब्लम छैन है कसैलाई? Okay then, thank you so much, have a good time. भोलि अझ हामी मोर इन्ट्रेस्टिङ टपिकमा जानेछौँ, रमाइलो हुन्छ है। Thank you, have a good day, bye bye, take care, God bless you all. केही छ भने सोध्नुहोस् है, त्यो पनि एक मिनट छैन होला है। हस्, thank you.